सबैले मेरो आवाज सुनिरहनु भएको छ? ल ल, अस्ति हामीले यहाँसम्म पढेको नि हैन, अस्ति हामीले यहाँसम्म पढेको थियो है। ल ल, यहाँसम्म थियो। अब हामीले सकिहालौँ है। अब सिमेट्रीमा जानुस् त। फाइलम मोलस्कामा सिमेट्री कस्तो हुन्छ ल भन त। ल, सिमेट्रीमा फाइलम मोलस्कामा सिमेट्री भनेको बाइल्याटरल हुन्छ है, सिमेट्री बाइल्याटरल हुन्छ है, बुझ्यौ? ल, सिमेट्री भनेको बाइल्याटरल हुन्छ। फाइलम प्लेटिहेल्मिन्थिसदेखि अप टु म्यामलसम्म सिमेट्री तिमी बाइल्याटरल भनेर पढ्छौ है, एक्सेप्ट इकाइनोडर्माटा जसमा रेडियल सिमेट्री हुन्छ है। ल, अब मोलस्कामा सिमेट्री बाइल्याटरल सिमेट्री हुन्छ हैन, तर बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो हैन। अब तिमी एक्सेप्ट के भन्छौ हेर है, एक्सेप्ट क्लास ग्यास्ट्रोपोडा, यहाँ ध्यान दिएर सुन है, एक्सेप्ट क्लास ग्यास्ट्रोपोडा भन्छ नि हैन, ग्यास्ट्रोपोडा भन्छ नि हैन, हो। र यो ग्यास्ट्रोपोडामा चाहिँ अब इक्जाम्पल पनि दिन्छु म तिमीलाई, एउटा रिप्रेजेन्ट गर्छु, इक्जाम्पल पाइला भन्छु नि हैन यहाँ है। र यहाँ चाहिँ कस्तो सिमेट्री हुँदो रहेछ भन्दा असिमेट्रिकल बडी हुन्छ है, र असिमेट्रिकल तिमी के भन्छौ बडी। त्यसो भए फाइलम मोलस्कामा के अरे बाइल्याटरल सिमेट्री हुन्छ, एक्सेप्ट ग्यास्ट्रोपोडामा असिमेट्रिकल बडी हुन्छ है। र यो असिमेट्रिकल बडी हुनु पनि कारण हुन्छ नि त ग्यास्ट्रोपोडामा असिमेट्रिकल बडी हुनुहुन्छ किन भन्दा तिमी ड्यु टु टर्सन भन्छ है, टर्सन भन्छ क्या, कारण भनेको चाहिँ टर्सन हो क्या। र यो टर्सन भनेको के हो भने नि हैन, टर्सन भनेको के हो भन्दा डेभलपमेन्टको क्रममा नि हैन, ड्युरिङ डेभलपमेन्ट उनीहरूको इन्टरनल अर्ग्यान रोटेट हुन्छ क्या है, अथवा इन्टरनल अर्ग्यान रोटेट भन अथवा कोइलिङ हुन्छ क्या, त्यसलाई तिमीले टर्सन भन्दो रहेछौ क्या। अब तिमी सोच त, अब इन्टरनल अर्ग्यान रोटेट अथवा कोइलिङ छ हुन्छ भने तिनीहरूको बडी त इक्वल भागमा त विभाजन हुन सकेन नि त होइन, त्यसलाई तिमीलाई असिमेट्रिकल बडी भन्दो रहेछ। त्यसो असिमेट्रिकल कारण इन्टरनल अर्ग्यान है ड्युरिङ तिमी के भन्छौ डेभलपमेन्ट भन्छौ। हेर त ड्युरिङ के भन्दो रहेछौ डेभलपमेन्ट हो। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्दो रहेछ है। र तिमीले दिमागमा के राख भन्दा असिमेट्रिकल बडी हुन्छ ग्यास्ट्रोपोडामा है, किन भन्दा कारण टर्सनको कारणले गर्दा हुन्छ। र टर्सन भनेको नै रोटेसन भन अथवा इन्टरनल अर्ग्यान ड्युरिङ अथवा coiling of internal organ during तिमी के भन्छौ डेभलपमेन्ट है। ल, यति पढ्दा मजाले पुग्यो, सिमेट्री सम्बन्धी पनि पुग्यो है। ल, अब त्यस पछाडि तिमी जम्प गर त लेभल अफ अर्ग्यान होइन, फाइलम मोलस्कामा लेभल अर्ग्यान यस्तै है क्यारेक्टर अर्ग्यान सिस्टम हुन्छ। अब बडी प्लान जो छ नि हैन, फाइलम मोलस्कामा बडी प्लान पनि कस्तो हुँदो रहेछ, tube with in a tube हुन्छ है, tube within a tube body plan हुन्छ। र tube within a tube body plan भित्र अब हामीले पढिरहेको मोलस्का भनेको प्रोटोस्टोमियल फाइलम हो है। हामीले कतिचोटि पढ्यौँ यो प्रोटोस्टोमियल फाइलम हो, हामीलाई थाहा छ है। ल, अब त्यस पछाडि तिमी जाऊ त जम लेयर भन्छ है। मलुस्कामा जम लेयर भन्ने बित्तिकै टिप्लोब्लास्टिक हो। हेर त जम लेयर तिमी के भन्छौ? टिप्लोब्लास्टिक। हेर त हो, यसरी टक्क पर्दैन क्या भाइ, टक्क पर्दैन क्या। हेर त है, न ल्याङ्ग्वेज छ न केही छ है, न ल्याङ्ग्वेज छ, टक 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 पढ्ने क्या, यसरी पढ्दा अब बढौँ है। तिमी अब जाऊ त, अब यो बडी पार्ट्स भन्छ है। अब हामी मोलुस्कामा बडी पार्ट्स भन्छौँ है। अब हेर त बडी पार्ट्स भन्छौँ नि, हेर त अब बडीमा के के पार्ट्स हुन्छ, जस्तो तिमीले भर्खर आर्थ्रोपोडा पढ्यौ, कसैमा हेड थोरेक्स एब्डोमेन पायौ हैन, कसैमा सिफालोथोरेक्स एब्डोमेन, कसैमा हेड र ट्रङ्क पार्ट्सहरू पायो होइन। अब यहाँ के के हुन्छ र है, तिमीलाई म एउटा पुरा चित्र देखाउँछु र त, यो चित्रले मजाले झन् बुझिन्छ। यो भन्दा नि यो चित्र अलिक क्लियरली छ, यो चित्र अलिक क्लियरली छ है। अब हेर त तिमीले बडी पार्ट्स हेर्दाखेरि सबैभन्दा पहिला तिमीले वान बाई वान के भन्छौ भने हेर त यहाँ है, यो देखाउने बडीमा यो हेड पार्ट हो, यहाँ है यो हेड पार्ट हो, हेर त यो हेड पार्ट हो। त्यसलाई तिमी के भन्छौ? मस्क्युलर फिट भन्छ है, मस्कुलर फिट भन्छ है, मस्कुलर फुट भन्छ हैन। दुईटा पार्ट भयो। अर्को पार्ट भनेको के हुन्छ यहाँ हेर त, यो स्किनको यो दुईटा पार्ट देख्यो नि, मजाले दुईटा पार्ट देखेको छ नि हैन। अब तेस्रो पार्ट हेर त, तेस्रो पार्ट हेर्न यो चित्र हेर है, यहाँ हेर त यो चित्रले झन् क्लियर बनाइदिन्छ। यो हेड छ है, र यो मस्कुलर फिट हो हैन, र यो स्किनको फोल्ड देख्यो नि भाइ, यो स्किनको फोल्ड देख्यो नि हैन, र यो स्किनको फोल्डलाई तिमी के भन्छ? मेन्टल भन्छ क्या। यो मेन्टल भनेको नि स्किनको फोल्ड हो क्या। त्यो मेन्टल भनेको स्किनको फोल्ड हो, जसले चाहिँ के गर्छ? इन्टरनल अर्ग्यानलाई कभर गरेको हुन्छ नि, त्यो इन्टरनल अर्ग्यान भनेको चाहिँ भिसरल मास हो क्या, बुझ्यो नि हैन, बुझ्यो नि हैन। त्यसमा चारवटा पार्ट हुँदो रहेछ, यो भित्र तिमीले भिसरल मास देख्न पाउँछौ है। त्यसो भए बडीमा चारवटा पार्टहरू हुँदो रहेछ है, र त्यो चारवटा पार्ट लिनु पर्दा एक एक गरी लिनु पर्दा सबैभन्दा पहिला तिमी हेड भन्छौ है, ठिक छ। तिमी अर्को के भन्छौ? मस्कुलर फिट भन्छ है, हेड भन्छौ, मस्कुलर फिट भन्छौ। त्यस पछाडि तिमीले के पढ्छौ भन्दा मेन्टल भन्छौ हैन, मेन्टल भन्छौ। र यो मेन्टललाई तिमी अल्सो कल पेलियम पनि भन्छ है भाइ, मेन्टललाई तिमी अल्सो कल पेलियम पनि भन्छ है। र भाइ सुन न, मेन्टल हार्ड हुने होइन क्या भाइ, मेन्टलले चाहिँ हार्ड सेल सेक्रेसन गर्ने हो क्या भाइ, बुझ्यो नि। मेन्टल हार्ड हुने होइन कि, मेन्टल भनेको स्किनको फोल्ड हो, सुन है भाइ, स्किनको फोल्ड हो, सुन मैले बोलेको सुन है। मेन्टल भनेको सफ्ट स्पोन्जी स्किनको फोल्ड हो, जसले चाहिँ हार्ड सेल सेक्रेसन गर्ने हो क्या। मेन्टल हार्ड हुने होइन कि, त्यसले जो सेक्रेसन गरेको छ नि SHELL sale, त्यो चाहिँ हार्ड हो क्या। ओके गुड, ल सुन त, स्किनको फोल्ड हो है। र त्यस पछाडि अर्को तिमी के पढ्छौ भन्दा पेलियम पछाडि तिमी अर्को के पढ्छौ भन्दा मेन्टल पेलिया, यसलाई पेलियम, तिमीले अर्को के पढ्दो रहेछौ भन्दा that is called visceral mass भनेर पढ्छौ है। र यो जुन भिसरल मास छ नि हैन, त्यो भिसरल मासलाई ओर हम पनि भन्छ क्या, यसलाई तिमी के पनि भन्छ? हम पनि भन्दो रहेछ क्या, बुझ्यो नि हैन। ल अब हामीले एउटा काम के गरौँ, सबैभन्दा पहिला हामीले एउटा काम के गरौँ भन्दै सुन है भाइ, यो जुन हेड छ नि हैन, सबैबाट अब्जेक्टिभ क्वेसन कस्तो आउँछ त? अब जस्तो कि हेडबाट अब्जेक्टिभ क्वेसन कस्तो आउँछ हैन, अब मस्कुलर फिटबाट कस्तो आउँछ, मेन्टलबाट कस्तो अब्जेक्टिभ क्वेसन आउँछ। भिसरल मास भनेको त यसलाई त मैले तिमीलाई फोकस गरिरहनु पर्दैन। भिसरल मास भनेको के हो भन्दा जसले कन्टेन गरेको हुन्छ, भिसेरा भनेको त इन्टरनल अर्ग्यान हो, जसले कन्टेन गरेको हुन्छ अर्ग्यान सिस्टम है। भिसरल मास भनेको नि अथवा हम भनेको नि जसले अर्ग्यान सिस्टमलाई कन्टेनिङ गरेको हुन्छ है। ल अब हामीले टक टक हेडहरूबाट क्वेसन निकाल्नुपर्छ क्या, हेडबाट क्वेसन निकालौँ, मस्कुलर फिटबाट क्वेसन निकालौँ, तर छिटो निकालौँ है। ल सुन त, आज दुईटा टपिक टार्गेट गर्नुपर्छ, मलुस्का र इकाइनोडर्मा एकैसाथ है। ल सबैभन्दा पहिला म हेडमा आउँछु। यहाँ रे भाइ हेर त, तिम्रो आँखा सामने हेड छ नि होइन। अब यो हेडबाट अब्जेक्टिभ क्वेसन निकाल्नु पर्ने हुन्छ क्या तिमीले। अब हेडबाट अब्जेक्टिभ क्वेसन निकाल होइन। अब तिमीलाई मैले दुईटा क्लासको रिप्रेजेन्ट गरेको छु यहाँ रे, एउटा सुन न, सुन है, एउटा ग्यास्ट्रोपोडा है, यो ग्यास्ट्रोपोडा क्लासलाई रिप्रेजेन्ट गरेको छु होइन, र अर्को भनेको सिफालोपोडा है, र यो मैले सिफालोपोडा क्लासलाई रिप्रेजेन्ट गरेको छु है। र यो इक्जाम्पल भनेको तिमीलाई दियो नि होइन, यो स्क्विड हो, यो भन्दा नि ठुलो स्क्विड हुन्छ है, र यो स्क्विड हो है, यो स्क्विड हो, र यो मैले के रिप्रेजेन्ट गरेँ भन्दा यसलाई पाइला भन्छु है। ल पाइला भन्छु। ल सुन त, अब एउटा कुरो भन्छु, धेरै मेसेज गर्नु पर्दैन सुधीर भाइ, थाहा छ भने धेरै मेसेज गरिरहनु पर्दैन है। अब सबैभन्दा पहिला एउटा कुरो के भन्छु भन्दा सबैभन्दा पहिला हेडबाट रिलेटेड क्वेसन निकाल्छु म तिमीलाई हेर है, हेडबाट रिलेटेड क्वेसन निकाल्छु होइन। सबैभन्दा पहिला यहाँ हेर त, यो जुन ग्यास्ट्रोपोडाको तिमीले हेड देख्यो नि भाइ, यहाँ हेर है, यो ग्यास्ट्रोपोडाको हेड देख्यो नि होइन, हेर त यो हेडमा नि होइन, यो भनेको के हो तिमीलाई थाहा छ, यसलाई अप्पर टेन्टाकल्स भन्छ है, यो भनेको अप्पर टेन्टाकल हो हैन, यो अप्पर टेन्टाकल हो र यो अप्पर टेन्टाकललाई तिमीले के भन्छ? स्टक भन्छ क्या। के भन्छ? स्टक भन्छ क्या। अब त्यो स्टकमाथि तिमीले आँखा देख्यौ कि हेर त, यो एक पेरको आँखा देखेको छ कि छैन हेर त। ल ल भन त, आइज देखेको छ कि छैन हेर त, देखेको छ नि हेर त। हेर अब त्यसै गरी तिमीले एउटा काम के गर भन्दा, एउटा काम के गर त के भन्दा, यो त ग्यास्ट्रोपोडाको हेडमा आँखाको कुरा गर्यो नि हैन, अप्पर टेन्टाकललाई नै स्टक भन्छ क्या भाइ, अप्पर टेन्टाकललाई नै स्टक भन्छ। तर त्यो स्टक माथि के हुन्छ? एक पेरको आँखा हुन्छ नि हैन। तर हेर त यो सिफालोपोडाको हेड छ नि भाइ, यो हेडमा चाहिँ स्टक हुँदैन, यहाँ चाहिँ के हुन्छ भन्दा स्टकमा आँखा हुँदैन, यहाँ चाहिँ डाइरेक्ट हेडमा आँखा छ कि यहाँ त हेडमा स्टक छ ग्यास्ट्रोपोडाको, त्यो स्टक भनेको अप्पर टेन्टाकल हो, त्यहाँ माथि आँखा हुन्छ नि। तर यो सिफालोपोडामा चाहिँ स्टक हुँदैन, यहाँ चाहिँ एक पेरको आँखा हुन्छ, यहाँ पनि आँखा उतातिर पनि आँखा हुन्छ है। ल सुन त, अब म सबैभन्दा पहिला के भन्छु भन्दा हेडबाट रिलेटेड क्वेसन निकाल्छु है। सबैभन्दा पहिला हेर त, हेडमा के भन्छ? TAL के भन्छ? स्टक। यहाँ हेर भाइ केटाकेटी हो, यहाँ आई के माथि छ? अप्पर टेन्टाकल भनेको स्टक माथि छ कि छैन? I present over stock है, I present over stock. तिमीलाई थाहा छ भाइ, यसलाई तिमी के भन्छौ? That is call ओम्याटोफोर भन्छ भाइ। यस खोइ यस भन्नु पर्दैन, यति मजाले पढाइसके पछाडि यस भन्नु पर्दैन। हेर त, I present over stock, त्यसलाई तिमी के भन्छौ? ओम्याटोफोर है। अथवा यसलाई यसरी पनि भन्दा हुन्छ है, यसरी भन्दा नि हुन्छ, I stalk is called है, I stalk is called, यसलाई तिमी के भन्छौ? ओम्याटोफोर भन्दो रहेछौ है। जुन सुन त, जुन स्टकले आँखा बियरिङ गरेको हुन्छ नि हैन, त्यो आई स्टकलाई तिमी के भन्छ? ओम्याटोफोर भन्दो रहेछौ। ल भन त, अब यो त मैले लेखेँ नि हैन, अब यो रिप्रेजेन्ट गर्नुपर्दा तिमी के भन्छौ? यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छौ? के भन्छौ? ग्यास्ट्रोपोडा। केमा छ भने त यो कन्डिसन ग्यास्ट्रोपोडको केमा हुँदो रहेछ? हेलो हेलो
डिस्टर्ब गरेँ ल हजुरलाई।
ए हजुर हजुर हुन्छ हुन्छ।
ल भनेपछि तिम्रो मोल कन्सेप्ट चाहिँ पढाइ भएको छैन अहिलेसम्म?
छैन सर।
मोल कन्सेप्ट, ल मोल कन्सेप्ट बाँकी। त्यसपछि फिजिकल केमिस्ट्रीमा बाँकी भने त्यो मोल कन्सेप्ट भयो तिमीहरूको, अरू छैन होइन? ल अब अर्ग्यानिकमा भन, अर्ग्यानिकमा के बाँकी हो?
Sir organic
इथरको रे
सर इथर सकेछ।
अर्ग्यानिकको केही रहन्छ। इनअर्ग्यानिक केमिस्ट्रीमा पेरियोडिक टेबल सकियो होला, अरू बाँकी छ होला हो?
पिरियडिक टेबल अल्काली मेटल छ, मेटलर्जी छ, नन मेटल भाइ
बाँकी छैन,
नन मेटल मात्र भएछ।
नन मेटल भएको छ, पेरियोडिक टेबल पनि सकियो होला?
सके छैन सर।
सकेको छैन, मेटल बाँकी छ।
सकियो छैन? ल ल त्यहाँ म अब क्लास हाल्छु, तिम्रो टेन्सन नगर। बाँकी भने के अरे अब त्यसपछि अहिले कमल सरले के पढाउँदै हुनुहुन्छ तिम्रो उमा?
मोलुस्का।
अर्थबाट सक्यो?
सक्यो।
कमल सरले दिनदिनै अहिलेसम्म क्लास भइरहेको त। ल भनेपछि अर्थबाट सक्यो, मोलुस्का चल्दैछ होइन?
हजुर।
सर यो पछि चाहिँ कोडाटा है सर।
कमल सरको
कोर्डेटा र इकाइनोडर्माटा बाँकी छ।
सुन, त्यसपछि पोटो सक्यो होइन?
इकाइनोडर्मेटाको डेटा मात्र बाँकी छ सर, अब अरू सब क्या हो।
अनि सिस्टम के बाँकी छ छैन?
सर
के छ बाँकी?
नर्भस सिस्टम।
नर्भस सिस्टम भएकै छैन पुरै।
सर अनि
स्केलेटल सिस्टम नि छ सर।
सेन्स अर्गन पनि भएको छैन।
स्केलेटल सिस्टम पनि बाँकी छ सर।
सेन्स अर्गन पनि बाँकी छ।
के हो सेन्स अर्गन बाँकी छ, डिजिज बाँकी हो?
यस सर।
डिजिज नि हो सर।
Yes, sir.
Sense अर्गनको इयर बाँकी छ सर। सेन्स अर्गन सुरु चाहिँ भएको छैन हाम्रोमा।
सेन्स अर्गन पुरै बाँकी छ।
सुरै भएको।
ल ल, सेन्स अर्गन हामीले पुरै पढ्छौँ, डिजिजको अलिकति बाँकी छ, नर्भस सिस्टमको थोरै बाँकी छ हो।
हजुर।
रोटेसनल मोसन सकियो सकेन?
हाम्रो origin and evolution of life पनि कम्प्लिट भएको छैन सर।
सर अनि म्याट हुँदैन हाम्रो म्याट क्लास?
म्याट क्लास अनि दिनदिनै भइरहेछ, कहाँ छ तिमी? साँझ क्लास तिमी गरे छैन 8 देखि 9?
यो त क्वाड
म्याट क्लास नै हुन्छ त्यो।
ए ल ल।
क्लास हुँदैन भन्ने त्यहाँ सबै अहिलेसम्म जति म्याट क्लास भएको सबै त्यो रेकर्डेड नेमको युट्युबमा छ, सुरुदेखिको क्लास एक मिनट पनि नभटिकन।
हस् हस् हस्।
क्लास कुन लिङ्कबाट जोइन गर्नु सर? त्यो युट्युबबाट हेर्ने?
सर ओरिजिन अफ लाइफ पनि बाँकी छ।
ओरिजिन अफ लाइफ पनि बाँकी छ।
बाँकी छ ह्युमन एभोल्युसन।
पनि बाँकी छ सर।
बायोमोलिकुल पनि बाँकी छ। अनि तिमीहरूको बाँकी भइहाल्यो। यो रोटेसनल मोसन सकियो सकिन?
सक्यो सर।
अप्टिक्स पनि बाँकी छ।
अप्टिक्स पनि बाँकी छ।
अप्टिक्स र म्याग्नेटिक।
इलास्टिसिटी पनि बाँकी छ। इलास्टिसिटी बाँकी
म्याग्नेटिक पनि बाँकी छ त्यो सर आदि।
इलेक्ट्रोस्ट्याटिक्स भएको छ कि भएको छैन?
अर्थ म्याग्नेटिजम पनि बाँकी छ सर।
रामदेव
प्योर म्याग्नेटिजम बाँकी छ सर आदि।
एन्जियोस्पर्मको फ्यामिलीहरू पनि बाँकी छ एक दुई।
के बाँकी?
थर्मोडाइनामिक्स पनि बाँकी छ।
ट्याक्सोनोमीको दुईटा क्लास बाँकी छ सर।
थर्मोडाइनामिक्स एन्ड क्रुसोभेरी भएको छ सर, त्यसपछिको भएको छैन फ्यामिलीहरू।
दुईटा फ्यामिली बाँकी छ सर।
सर हाम्रो थर्मोडाइनामिक्स पनि भएको छैन नि त।
फिजिकल केमिस्ट्री हो सर, थर्मोडाइनामिक्स बाँकी छ।
अनि कोलोइडल
थर्मोडाइनामिक्स फिजिक्स हो बाँकी छ।
फिजिक्सको पनि क्यालोरीमेट्री पनि बाँकी छ सर हाम्रो।
क्यालोरीमेट्री
क्यालोरीमेट्री त भइसकेको छ।
होइन CM1 मा भएको छैन।
हेलो
बाँकी छ सर।
कुन चाहिँ भन्नुहुन्छ?
कोटेश्वरै चौकमा जाए त कोटेश्वरै चौकको बैठे प्रभु।
तिमीले यता भन न, पोर्ट्रेट मोसन अनि घरमा आमासँग पैसा मागिरहेको 5 रुपियाँ। ल भन अब बोटनीमा के बाँकी? ट्याक्सोनोमी बाँकी, बाँकी होला अलिकति।
ब्याक्टेरिया फङ्गाई बाँकी
छ सर।
भाइरस पनि बाँकी छ, ब्याक्टेरिया पनि बाँकी छ।
भाइरस ब्याक्टेरिया बाँकी छ हाम्रो।
भाइरस ब्याक्टेरिया बाँकी छ।
फन्जाइको पनि बाँकी छ।
ल
सर त्यो म्याट क्लास कुन लिङ्कबाट जोइन गर्नु सर? यो युट्युबमा मात्र हेर्न कि
होइन? त्यहाँ नेमको फेसबुक पेजमा सधैँ राखेको हुन्छ त रुटिन सहित। भाइबर ग्रुपमा सधैँ हालेको हुन्छ, त्यो भाइबर ग्रुपमा लिङ्क हालिदिएका, नेमको फेसबुक पेजमै लिङ्क छ त्यो उसको।
सर त्यो रेकर्ड छैन, त्यसको रेकर्ड छैन युट्युबमा?
रेकर्ड भने युट्युबमा पुरै अहिलेसम्मको क्लास सबै त्यहाँ रेकर्डेड छ त।
ए रेकर्ड छ त, रेकर्ड हेर्दा भइहाल्छ नि। ल ल सर ल
ल ल अरू बाँकी ल अब भने हामीले मेडल पढ्न बाँकी रहेछ। त्यसपछि अब भनेपछि हप्तासम्म लाग्यो, एक हप्ता जति लाग्ला तिमीहरू सकिन। ल हस् ल कमल सर सुरु गरौँ सर, सुरु गरौँ।
सर जुलोजीमा पारामेसियम बाँकी छ।
कसको पारामेसियम बाँकी छ?
सक्यो त, कहाँ बाँकी छ?
बाँकी छ सर।
सर पारामेसियम भएको छैन सर हाम्रोमा।
के भएको छैन?
दुई दिन त भयो।
इक्विलिब्रियम भएको छैन रे?
इक्विलिब्रियम भएको छैन सर।
हावा कुरा गर्छु तिम्रो।
भएको।
लेन्सबाट पुरै बाँकी छ।
अप्टिक्स पुरै बाँकी छ।
अप्टिक्सको बाँकी छ धेरै क्या।
के बाँकी थियो अप्टिक्सको?
लेन्सबाट पछाडि पुरै बाँकी छ सर।
लेन्स मात्र गएछ।
एक दुई क्लास मात्रै भएको।
एउटा
लेन्स।
हमरा कुछ
ल ल ल, त्यो लेन्स पनि
रामकृपा सरलाई भनिदिनु सर अप्टिक्स पढाउनको लागि।
सर क्लास स्टार्ट गर्नु नि, किन त्यतिको अब डिस्कस।
ल ल हस्। ए कमल सर सुरु गर्नु सर।
ए ल ल सर ल। को सिलेबसमा डिटेल स्टडीमा राखेको छैन है, त्यो आफै पढ्ने हो।
त्यो भइसक्यो।
सर हामीलाई कोडाटा पनि पढाइनु है।
कोडाटा पढाउँछ नि बिच मैले पढाइदिन्छु।
सर।
अनि त्यस पछाडि कोडाटा, सेफालोकोडाटा, भर्टिब्रेटा, भर्टिब्रेटाको पनि डिभिजनहरू हुन्छ। एग्नाथा ग्नाथोस्टोमाटा भन्छ, फेरि साइक्लोस्टोमाटा अस्टाकोडर्मी भन्छ हैन। है ल ल अब सिरियली ल अब सबैले म्युट गर है भाइ प्लिज, अब सबैले म्युट गर। ल अब सबैभन्दा पहिला ल सुन, अस्टाकोडर्मी, यस यस अस्टाकोडर्मी भनेको एकनाथाभित्र पर्छ है, एकनाथाभित्र क्लास हो होइन। ल अब सबैभन्दा पहिला हेर त, ननिकाल्ने है, अब नबोल्ने है भाइ। ल अब सबैभन्दा पहिला हामीले हेर त, eye present over stalk called ommatophore भनियो, अथवा आई स्टकलाई तिमीले ओमाटोफोर भन्छौ। यो ग्यास्ट्रोपोडाको हेडमा हुँदो रहेछ है, यो एउटा क्यारेक्टर भयो। अब तिमी अर्को क्यारेक्टरमा जाउ त, हेडबाट क्वेसन निकाल्ने क्या भाइ है, सकेसम्म हामीले इम्पोर्टेन्ट निकालौँ, नन इम्पोर्टेन्टलाई छोडिदिउँ है। अब अर्को भनेको हेर त, अर्को हेर है, यो सेफालोपोडाको आँखा देखो नि भाइ, हेर त सेफालोपोडाको आँखा रेजिम भनेको तिमीलाई उस्ता उस्ता देखिन न हो। र यो पनि धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्यो है भाइ। भर्टिब्रेट्सको आँखा जस्तो देखिने भनेको कुन क्लासमा भनेर सोध्यो भने that is call तिमी सिफालोपोडा भन्दो रहेछौ। र एउटा कुरो तिमीलाई थाहा छ, अब विद्यार्थीले मलाई के भन्छन् भन्दा सर यो मलुस्कामा हेर्नुहोस् त, अघि तपाईँले ग्यास्ट्रोपोडामा पनि एक पेरको आँखा भन्नुभयो होइन, अनि यो सिफालोपोडामा भाइ अब यिनीहरूले चाहिँ कस्तो भिजन चाहिँ पर्सिभ गर्छ भनेर सवाल छ नि भाइ। अब यिनीहरूमा कलर भिजन चाहिँ हुँदैन है भाइ, यिनीहरूमा कलर भिजन चाहिँ हुँदैन। यी आँखाले पर्सिभ गर्ने भनेको ब्ल्याक एन्ड व्हाइट कलर क्या, ब्ल्याक एन्ड व्हाइट क्या, ब्ल्याक एन्ड व्हाइट मात्रै पर्सिभ गर्ने हो, यिनीहरूमा कलर चाहिँ हुँदैन है। जस्तो कि पहिला पहिला के हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टिभी भनिन्थ्यो होइन, पछि पछि त्यो हटो रङ्गिन टिभी आयो नि होइन, त्यस्तै रङ्गिन चाहिँ यिनीहरूले पर्सिभ गर्ने होइन, ब्ल्याक एन्ड व्हाइट मात्रै पर्सिभ गर्छ यस्तो आँखाले है। ल अब त्यसमा यो दुईटा इम्पोर्टेन्ट कुरो भयो है भाइ। अर्को भनेको यिनीहरूको कुनै कुनैको हेडमा नि भाइ सुन है भाइ, कसै कसैको हेडमा के पनि हुन्छ, स्टाटोसिस्ट पनि हुन्छ है भाइ। र यो जुन स्टाटोसिस्ट छ नि होइन, र यो स्टाटोसिस्ट भनेको फर सुन है भाइ, सुन है भाइ, फर ब्यालेन्स है, फर ब्यालेन्स एन्ड इक्विलिब्रियमको लागि हुँदो रहेछ है भाइ, ब्यालेन्स एन्ड इक्विलिब्रियमको लागि हुन्छ। अब सुन है भाइ, र तिमीलाई थाहा छ भाइ, अब यसरी तिमीले कुनै पनि किताब पल्टाउँदा भाइ, कुनै पनि किताबमा यसरी खुलाएर त दिएको हुँदैन, ओमेटोफोर मात्रै भनिदिएको हुन्छ है भाइ। तर मैले हेर त स्टाटोसिस्ट मात्रै रिसेप्टर भनेर लेखिदिएको हुन्छ, तर कहीँ खुलाएको हुँदैन, मैले खुलाएर दिएको छु है। यो जुन स्टाटोसिस्ट भनेको अब ब्यालेन्स र इक्विलिब्रियमको लागि हुन्छ। र यो मोलस्काको कुन चाहिँ क्लासमा यो स्टाटोसिस्ट हुन्छ भन्दा सबैमा हुँदैन है, हुने होइन है भाइ। यो भनेको अब सुन भाइ, यो भनेको कसमा हुन्छ यदि तिमीलाई कसैले सोध्यो भने यो सिफालोपोडाको पनि क्यारेक्टर हो, सिफालोपोडा क्लासको पनि क्यारेक्टर हो यो ब्यालेन्स स्टाटोसिस्ट होइन। र यो अर्को पेलिसिपोडामा पनि हुन्छ है भाइ, यो भनेको अर्को पेलिसिपोडा क्लासमा पनि हुन्छ है। र त्यो पेलिसिपोडाको अब इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ, युनियो है, युनियो भन्छ। अर्को तिमी के भन्छौ, टेरेडो भन्छौ, थाहा छ भाइ। यो टेरेडोले के गर्छ तिमीलाई थाहा छ भाइ, यो वुड बोरिङ है भाइ। यो जुन वुड बोरिङ हुन्छ नि हैन, जस्तो कि तिमीलाई थाहा छ समुद्रमा, सुन भाइ, समुद्रमा काठबाट बनेका नाउ त हुन्छन् नि, त्यो काठबाट बनेको नाउलाई यसले छेड्ने काम गर्दो रहेछ है। टेरेडो भनेको चाहिँ वुड बोरिङ हुँदो रहेछ क्या भाइ, वुड बोरिङ हुँदो रहेछ है। मतलब डुङ्गा नाउहरूमा हुन्छ नि तिनीहरूमा पुवाल पार्ने काम गर्दो रहेछ है। ल अब त्यस पछाडि यसले यो स्टाटोसिस्ट पनि तिमीले भन्यौ नि होइन, र तिमीलाई थाहा छ अझ एउटा बबाल क्यारेक्टर थाहा छ भाइ, हेर त इन सम है, इन सम भन्छ है, इन सम मोलस्कस भन्छ है। कुनै कुनै मोलस्कमा के हुँदो रहेछ सुन है, फुट लोकेटेड ओन, हेर भाइ फुट लोकेटेड ओन के भन त हेडमा, हेर त खुट्टा चाहिँ टाउकोमा हुँदो रहेछ। ल भन त्यो पाउने भनेको कुन क्लासको क्यारेक्टर भन त सिफालोपोडाको क्यारेक्टर हो भाइ। ओके, कान्छेर त्यस्तो मजाले पढाइन त भाइ, सबैजना ह्याप्पी भयो नि होइन? हेर त इन सम मोलस्कास है फुट लोकेटेड ओन के भन्दो रहेछ हेड। जस्तो कि तिमीलाई थाहा छ भाइ सिफालोपोडा भन्छ नि होइन, सिफालोको अर्थ हेड हुन्छ क्या भाइ, हेड हुन्छ र पोडाको अर्थ के हुन्छ खुट्टा हुन्छ क्या। त्यसो सिफालोपोडाको मिनिङ के लाग्दो रहेछ भन्दा त टाउकोमा खुट्टा भएको। त्यसो भए हेड यति पढ्यो होइन, अब बाँकी केही छ भने म पढाउँदै जान्छु होइन। त्यसो भए हेडबाट आउने कुरो मैले तिमीलाई प्रश्न पार्ने है, सबसे ठुलो भनेको हेड नै थियो भाइ होइन। अब हेडबाट आउने कुरो मैले तिमीलाई प्रश्न पारिदिएको छु है। अब त्यस पछाडि तिमी मस्कुलर फिटमा जाऊ है। यो जुन मस्कुलर फिट छ नि होइन, अब मस्कुलर फिट भनेको युज फर भन्छ है भाइ। हेर त युज फर, सुन न, रेडुला भनेको भाइ बक्कल क्याभिटीमा हुन्छ है, एलिमेन्टरी क्यानलको बक्कल क्याभिटीमा रेडुला हुन्छ होइन। अलि एलिमेन्टरी क्यानल हेडिङमा म तिमीलाई भनौँला है। अब यो मस्कुलर फिट छ नि भाइ, यो मस्कुलर फिट भनेको युज फर के हुन्छ, स्विमिङको लागि हुन्छ है भाइ। यो भनेको त स्विमिङको लागि हुन्छ है। र यो मस्कुलर फिट भनेको क्रलिङको लागि हुन्छ है, क्रलिङको लागि हुन्छ। र त क्रलिङ भनेको त नेपालीमा घसेर हिँड्ने भन्न भनेको। त्यसो भएर त जमिन सुन न, पानीमा स्विमिङको लागि मस्कुलर फिट भयो, जमिनमा क्रलिङको लागि होइन। र इन सम है कुनै कुनै मोलस्कामा नि भाइ यो जुन मस्कुलर फिट छ नि, मस्कुलर फिट भनेको युज फर के को लागि पनि हुन्छ, डिगिङको लागि पनि हुँदो रहेछ है। र त्यो डिगिङको लागि हुने इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ थाहा छ भाइ, डेन्टालियम भन्छ। के भन्दो रहेछ भाइ भन्दा डेन्टालियम भन्छ है। र यो जुन डेन्टालियम छ नि होइन, यो डेन्टालियमलाई तिमी के भन्दो रहेछौ, यसलाई तिमी कमनली कल के भन्छ, यसको कमन नेम भनेको नै टुथ सेल भन्दा नि हुन्छ है, अथवा यसलाई तिमी के भन्छौ एलिफेन्ट है, एलिफेन्ट टक्स सेल भन्दा नि हुन्छ क्या भाइ। एलिफेन्ट टक्स के भन्दो रहेछ, सेल भन्दा नि हुन्छ है। जसको दारा जुन जसको सेल हुन्छ नि भाइ, जसको सेल चाहिँ हात्तीको दारा जस्तो हुँदो रहेछ क्या, हात्तीको दारा जस्तो हुँदो रहेछ। जस्तो कि एउटा फोटो हेर त ल, झन् तिमीलाई प्रश्न हुन्छ, यहाँ एउटा फोटो हेर त, यहाँ एउटा फोटो हेर, तिमीलाई क्लियर भइदिइहाल्छ है। हेर र तिमी आफै भन त, यो फोटो हेरेर मलाई बताउ त, ल भन, यो छ नि हेर, यो हेर यहाँ हेर है, मोस्टली मेराइन हुन्छ। यो तल समुद्रको बटम हो, सुन भाइ, यो समुद्रको बटम हो। ल भन त यो बटमभित्र उसले छिर्नु पर्यो भने के युज गर्छ भन त, मस्कुलर फुट युज गर्दो रहेछ। त्यसो भए यो हेर त, यो डेन्टालियममा हेर त डिगिङको लागि के हुँदो रहेछ, मस्कुलर फिट हुँदो रहेछ। जो समुद्रको बटममा ऊ खनेर भित्र जानको लागि मस्कुलर फिट हुँदो रहेछ। र अझ एउटा खतरा कुरो तिमीलाई थाहा छ भाइ, यहाँ त मस्कुलर फिट सम्बन्धी त्यसो भए मैले भने पानीमा स्विमिङको लागि भने है, अर्को क्रलिङको लागि पनि हुन्छ है, र अर्को भनेको कुनै कुनै मलुस्कामा यो मस्कुलर फिट भनेको डिगिङको लागि पनि हुँदो रहेछ, जो एलिफेन्ट टक्सेल भनेर हामीले पढ्यौँ। र अझ एउटा कुरो तिमीलाई थाहा छ, म अझ एउटा मस्कुलर फुटसँग रिलेटेड अझ एउटा नोट दिन्छु है। तिमीलाई थाहा छ भाइ, यो जुन इक्जाम्पल अक्टोपस भन्छ, यहाँ भाइ इक्जाम्पल अक्टोपस भन्छ नि होइन, यो इक्जाम्पल अक्टोपसमा सुन है भाइ के हुन्छ भन्दा मस्क्युलर फिट है, muscular feet modified to form है, modified to form, muscular feet modified भएर के बनेको हुन्छ, आर्म्स बनेको हुन्छ, आर्म्स बनेको हुन्छ। ल भन त्यो आर्म्समा अब भन त मस्कुलर फिट मोडिफाइड भएर आर्म्स बनेको हुन्छ, त्यसको काम हुँदो रहेछ फर क्याप्चरिङ है, फर क्याप्चरिङ अफ के भन्दो रहेछ भन त फुड भन्दो रहेछ, फुडलाई क्याप्चर गर्नको लागि भाइ। ओके गुड, कति मजाले भने नि होइन, कुनै कुनै मोलुस्कामा चाहिँ मस्कुलर फुट मोडिफाइड भएर आर्म्स बनेको हुन्छ र त्यो आर्म्स भनेको फुडलाई क्याप्चर गर्नको लागि हुँदो रहेछ। अब यो जुन मेन्टल भन्छ नि भाइ, हेर है, यो मेन्टल भनेको के रहेछ है, सबैभन्दा पहिला हेर है, यदि यो चित्र तिमीले यो चित्रमा हेर्न चाहन्छौ भने सुन है भाइ, यो चित्रमा हेर्न चाहन्छौ भने यो चित्रमा प्रश्न दिएको छ है, मेन्टल भनेको के रहेछ र त, देखो भाइ हेर त, यो स्किन देखो नि भाइ, हेर त यो स्किन देख्यौ नि होइन, र यो स्किनको फोल्डलाई यति मात्रै फोल्ड देखाएको छ नि भाइ, यो अब भित्र त बढी छ होइन, अब यो स्किनको फोल्ड छ नि भाइ, यो फोल्डलाई तिमीले मेन्टल रहेछौ क्या भाइ, मेन्टल भन्दो रहेछौ। त्यसो भए मेन्टलको परिचय दिनुपर्दा के हुँदो रहेछ सुन है भाइ। मेन्टलको अथवा यसलाई तिमीले सबैभन्दा पहिला भन्छौ मेन्टललाई अल्सो कल हामीले पेलियम पनि भनेको छौँ होइन। मेन्टल भन्ने भनेको के रहेछ भन्दा पहिला भन सफ्ट है, मेन्टल भनेको सफ्ट है, कमा थिक है, र तिमी के भन्छौ स्पोन्जी है, स्पोन्जी फोल्ड अफ के भन्छ स्किन भन्छ क्या, soft thick spongy fold of के भन त स्किन है, स्किन है which cover, ल भन त कसले कभर गरेको हुन्छ, which cover ल भन त देयर के भन त इन्टरनल अर्ग्यान है, त which cover their internal organs. र भन त त्यो इन्टरनल अर्ग्यान्स कहाँ हुन्छ भाइ, कहाँ हुन्छ भिसरल मासमा है, भिसरल मासमा अथवा यसलाई तिमी के भन्छ हम्प। ल भन हिजो शनिबारको जुन इक्जाम थियो नि भाइ, सबैले मिलायो कि मिलाएनौ? ल भन त मिलायो कि मिलाएनौ? हिजो तिमीलाई हिजो एउटा शनिबारको क्वेसन सोधेको थियो नि, हम्प भन्दा माथि भएको है, भिसरल हम्प भन्दा माथि भएको होइन, अनि सफ्ट त्यो स्ट्रक्चर के हो भनेर सोधेको थियो नि, तिमीले मिलायौ भाइ मेन्टल भनेर मिलायो कि मिलाएन कान्छा? यस गुड है। कति मजाले सोधेको थियो नि, जो सफ्ट पनि हुन्छ अनि हम्प भन्दा माथि हुन्छ त्यसको नाम के हो भनेर सोधेको थियो नि, त्यसलाई तिमी भन्छौ मेन्टल अथवा पेलियम भन्दो रहेछौ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, कति मजाले भनेर हेर त, सफ्ट छ, थिक छ, spongy fold of skin which cover their internal organ. Internal organ भनेको नै भिसरल मास अथवा हम्प भनेको क्या। ल अब एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो मेन्टल त परिचय तिमीलाई थाहा भयो है, सुन है भाइ, मेन्टल त तिमीलाई थाहा भयो, यस क्वेसन मैले नै बनाएको हो है, सुन है क्वेसन मैले नै बनाएको है। अब यो जुन मेन्टल छ नि भाइ होइन, अब सबैले अगाडि हेर त, यो जुन मेन्टल छ नि होइन, अब यो मेन्टलको परिचय मात्रै जाँचको लागि क्वेसन त होइन नि, यो त मेन्टलको परिचय भयो यस्तो हुन्छ भनेर त हामीले पढ्यौँ नि होइन। अब यो मेन्टलको काम चाहिँ के हुन्छ तिमीलाई थाहा छ भाइ, यो मेन्टल भनेको ग्ल्यान्डुलर हुन्छ है, ग्ल्यान्डुलर हुन्छ र यसको काम के हुन्छ भन्दा सेक्रेट सेल क्या, यसले सेल सेक्रेसन गर्ने काम गर्छ क्या त, यसले सेल सेक्रेसन गर्छ। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन है, जो तिमीले देख्यौ नि सेल हेर त, यो सेल सेक्रेसन गर्ने काम मेन्टली गर्दो रहेछ है। ल सुन त, मेन्टली गर्ने काम गर्दो रहेछ। अब सुन न, सेल सेक्रेसन गर्छ मेन्टलले, र यो जुन सेल छ नि भाइ, र यो सेलको कम्पोजिसन के हो भन त ल, ल भन त, यो मोलुस्कनको सेल भनेको कम्पोजिसन के हो तिमीलाई थाहा छ भाइ? यो क्याल्सियम कार्बोनेट है प्लस के भन त प्रोटिन। तिमीलाई थाहा छ भाइ त्यहाँ कुन प्रोटिन हुन्छ? कङ्क्योलियोन के हुँदो रहेछ भन त प्रोटिन हुँदो रहेछ। त्यसो भए सेलको कम्पोजिसन भनेको नै क्याल्सियम कार्बोनेट एन्ड तिमी के भन्छ कङ्कोलियन के भन्दो रहेछ प्रोटिन। ल अब यति पढ्यो भने मजाले भाइ कुनै पनि क्वेसन तिम्रो छोड्दैन बडी पार्ट्स पढेर त सबै मैले कति मजाले पढाइदिएको छु, यति मजाले पढाइदिएको छु नि भाइ, हेर त टक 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 पढाइदिएको छु। यसरी नै तिमीले जाँचको लागि प्र्याक्टिस गर्ने। अब तिमीले घरमा रिपिट गर्नु त भ्याउँदैन यो टपिकहरू होइन, तर यी पढिदिने तिमीलाई थाहा भइहाल्यो है। ल अब यो जुन बडी पार्ट्स मैले पढाएँ नि भाइ, अब बडी पार्ट्स पछाडि हामीले केमा आउँछौँ भन्दा एलिमेन्टरी क्यानलमा है। अब हामी जम्प गर्छौँ एलिमेन्टरी क्यानलमा र सबैभन्दा पहिला यहाँ हेर है, सुन है भाइ, सुन है भाइ, अब सबैभन्दा पहिला अब म आउँछु। अब पलको कम्पोजिसन सोधेर बसिरहेछ है। पल भने बित्तिकै मोती उत्पादन गर्ने त्यो लेभलमा चाहिन्छ र भाइ? भाइ पलको तिमीले जसले मलाई कम्पोजिसन सोधौ नि होइन, पल्प इन्डस्ट्री हुन्छ मोती उत्पादन गर्ने, त्यति भित्र मलाई चाहिन्छ अमृत नेउपाने भाइ। भाइ अमृत भाइ, पल्पको कम्पोजिसन त्यति भित्रबाट चाहिन्छ र हामीलाई? चाहिन्छ भने म पढाइदिन्छु। अनि भाइ त्यस्तो किन बाफ्रे बाफ्रे, हामीले ब्याचलरमा त पढेको थिएनौँ भाइ पल्पको कम्पोजिसन। यो सेल त सुपरफिसियल क्वेसन हो नि त होइन, तिम्रो त जेनरल क्यारेक्टरमै सेल पढ्छौ नि होइन, हो किन भन त ल, त्यो मैले सेलको दिएँ। अब पल्पको कम्पोजिसन त रे राम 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 भाइ कान्छा हो, त्यसरी भाइ हो, हाम्रा विद्यार्थी यस्तै गरी डुब्छन् क्या भाइ है। ल सुन न, ल अब फेरि सरलाई नआएर भन्छु भाइ, एमएससी गरेको छु, मास्टर डिग्री जुलोजीबाट एमएससी गरेर आएको मान्छे हो म भाइ है। तर मैले के गर्छु, म पनि एउटा सही बाटोमा हिँड्छु क्या भाइ है। I'm master degree with distinction हो भाइ म जुलोजीबाट है। ल र जो चाहिन्छ म त्यो नै पढाइदिन्छु है। अब सुन है, अब म आउँछु एलिमेन्टरी क्यानलमा है। अब म एलिमेन्टरी क्यानलमा आउँछु है। ल सुन है, अब सबैभन्दा पहिला यहाँ हेर त, अब यसो एलिमेन्टरी क्यानल हेर्दाखेरि उसले केलाई रिप्रेजेन्ट गर्यो भने नि भाइ, एलिमेन्टरी क्यानल उसले केलाई रिप्रेजेन्ट गर्यो भन्दा ग्यास्ट्रोपोडा है भाइ। हेर त, ग्यास्ट्रोपोडा क्लासलाई रिप्रेजेन्ट गरेर एलिमेन्टरी क्यानल बुझायो। सुन है भाइ, ल सुन त, सुन है भाइ। अब सबैभन्दा पहिला यहाँ हेर भाइ, हेर त, यो माउथ हो, देख्यौ नि भाइ, यो माउथ देख्यौ होइन, र यो के देख्यौ? एनस देख्यौ नि हैन, यो माउथ देख्यौ, एनस देख्यौ है। र भन त किन यस्तो एलिमेन्टरी क्यानल you सेपको भएको भाइ भन त ल, किन एलिमेन्टरी क्यानल you सेपको भएको कसैलाई थाहा छ भाइ? तिमीलाई कसैले सोध्यो कसै किन यु सेपको भएको भन त? अघि हामीले पढेको थियो नि भाइ, इन्टरनल अर्ग्यान रोटेसन हुन्छ है भाइ, इन्टरनल अर्ग्यान रोटेसन हुन्छ नि। अब इन्टरनल अर्ग्यान रोटेसन हुँदा के हुँदो रहेछ हेर त, एलिमेन्टरी क्यानल यस्तो के हुँदो रहेछ, यु सेपको भइदिँदो रहेछ क्या भाइ। हेर त यु सेपको भइदिँदो रहेछ नि होइन। त्यसो तिमीलाई मैले भने, मैले सबै क्लासमा त यस्तो हुँदैन भाइ होइन, तर मैले एलिमेन्टरी क्यानल कुनै न कुनै कुरालाई त रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ नि त। अब मैले एलिमेन्टरी क्यानल रिप्रेजेन्ट गर्छु है। सबैभन्दा पहिला एलिमेन्टरी क्यानल तिमीलाई थाहा भयो, कम्प्लिट हुन्छ है, कम्प्लिट हुन्छ। र जो कस्तो सेपको हुँदो रहेछ भन्दा यु सेपको हुँदो रहेछ है। अब हेर त यसरी सुन न, यसरी टर्सन हुँदाखेरि यो माउथ र एनस देख्यो नि भाइ, माउथ र एनस भनेको नजिक नजिक आउँदो रहेछ क्या भाइ। हेर त, र यु सेपको हुन्छ। र त्यस पछाडि तिमी के भन्छौ, माउथ है, माउथ एन्ड एनस भन्छ है। Mouth and anus near, near to के भन्दो रहेछ, इच अदर। हेर त माउथ र एनस भनेको एक अर्काको नजिकमा पाइँदो रहेछ। अब एउटा सवाल छ है, एउटा खतरा कुरो तिमी हेर त, तिमीलाई मैले एउटा फोटो देखाउँछु है भाइ, एउटा फोटो देखाउँछु। यो हेर त, यो फोटो हेर, यो फोटो हेर त, यहाँ हेर भाइ, झन् क्लियर देखाएको छ नि, हेर त यहाँ हेर है। यो माउथ हो, सुन है भाइ, यो माउथ हो, ठिक छ भाइ, देख्यौ। र यो भनेको चाहिँ यहाँ एनस हो है, यो भनेको माउथ भयो र यो भनेको के तिमीले देख्यौ, यो एनस देख्यौ नि हैन, माउथ देख्यौ, यो एनस देख्यौ नि हैन। त भन त अब यो एनस र यो एनस कहाँ खुलेको हुन्छ, यो क्याभिटी छ नि भाइ, यो क्याभिटीलाई तिमी के भन्छ, मेन्टल क्याभिटी भन्छ क्या भाइ। मेन्टल क्याभिटीलाई तिमीले अल्सो कल कहाँ पनि भन्दो रहेछौ, पेलियल क्याभिटी पनि भन्दो रहेछौ क्या। त्यसो तिमीलाई आजबाट कसले सोध्यो ल भन त, फाइलम मोलस्काको मेन्टल क्याभिटी अथवा पेलियल क्याभिटीमा के के खुलेको हुन्छ भनेर सोध्यो भने उसलाई के जवाब दिने, हेर एनस खुलेको हुन्छ मेन्टल क्याभिटीमा। त्यसो भए मोलस्काले कहाँ हग्दो रहेछ भाइ, नेपालीबाट भने मोलस्काले कहाँ हग्दो रहेछ, मेन्टल क्याभिटीमा हग्दो रहेछ है। अर्को मेन्टल क्याभिटीमा के पनि हुन्छ भाइ भन त, गिल्स पनि हुँदो रहेछ। देख्नु नि भाइ, र त मेन्टल क्याभिटीमा अर्को के पनि हुँदो रहेछ, गिल्स पनि हुँदो रहेछ। र भन मेन्टल क्याभिटीमा अझ एउटा के खुलेको हुन्छ भन त, मेन्टल क्याभिटीमा गिल्स हुन्छ है, यो तिमीलाई थाहा भयो। अब ओपनिङ के के हुन्छ, ओपनिङ एनस ओपनिङ हुन्छ, मेन्टल क्याभिटीमै खुलेको हुन्छ है। र भन त अर्को के खुलेको हुन्छ तिमीलाई थाहा छ, यो भनेको एक्सक्रेटरी पोर भन्छ क्या भाइ। यसलाई तिमीले के भन्दो रहेछौ, एक्सक्रेटरी के भन्दो रहेछ, पोर भन्दो रहेछ है। कसरी भन्दा हेर त, यो जुन हाड देख्यो नि भाइ, यो हाड देख्यो नि हेर त, सबैले हाड देख्यो नि हेर त, यो हाडको बाहिर एक्सक्रेटरी अर्ग्यान हुन्छ क्या, हाडको बाहिर एक्सक्रेटरी अर्ग्यान हुन्छ नि भाइ। त्यो एक्सक्रेटरी अर्ग्यानलाई तिमी के भन्छौ थाहा छ भाइ, मेटानेफ्रिडिया भन्छ है। त्यो एक्सक्रेटरी अर्ग्यानलाई तिमी के भन्छ, मेटानेफ्रिडिया भन्छ। यसलाई मैले ब्राकेटभित्र के भन्छु भन त, किडनी भन्छु क्या, के भन्छु हेर त, किडनी भन्छु नि हेर त। यो मेटानेफ्रिडियाको डक्ट है, एक्सक्रेटरी डक्ट खुल्छ बाहिर मेन्टल क्याभिटीमा थ्रु एक्सक्रेटरी पोर हुँदै। त्यसो अब क्लियर भयो भाइ, मेन्टल क्याभिटीमा के के खुलेको हुँदो रहेछ, एनस खुलेको हुँदो रहेछ, मेन्टल क्याभिटीमा एक्सक्रेटरी पोर खुलेको हुन्छ र मेन्टल क्याभिटीमा अर्को कुन स्ट्रक्चर पनि पाइँदो रहेछ, गिल्स पनि पाइँदो रहेछ। हेर त, त्यसो अब म त्यहाँ जान्छु है, ल हेर अब म त्यहाँ जान्छु ल, एकदम धार्जे भएर सुन है भाइ। Mouth and anus open, mouth and anus near to each other मैले भने नि होइन। र मैले अर्को के जवाब दिन्छु भन्दा सुन है, एनस है, एनस ओपन इन्टु है, कहाँ खुलेको हुँदो रहेछ, एनस ओपन इन्टु त्यो मेन्टल क्याभिटीमा खुलेको हुँदो रहेछ। अब यसो विचार पुऱ्याउनु पर्दा नि होइन भाइ, अब मुख्य जुन इम्पोर्टेन्ट छ नि होइन, अब मैले त्यो आउन बाँकी नै छ है, तिमीलाई थाहा छ भाइ, एउटा म नोट दिन्छु, सबैले धार्जे भएर सुन है, म एउटा नोट दिन्छु है। यो जुन मोस्ट मोलस्कस भन्छ नि होइन, मोस्ट मोलस्कसमा नि भाइ तिमीलाई थाहा छ भाइ, हेर त मोस्ट यो संसारमा जति पनि मोलस्का छ नि भाइ, मोस्ट मोलस्कसको है, मैले नेपालीबाट भने हेर त, मोस्ट मोलस्कसको बक्कल क्याभिटीमा ऱ्यास्पिङ अर्ग्यान हुन्छ है, ऱ्यास्पिङ RASPING के हुन्छ, ऱ्यास्पिङ अर्ग्यान हुन्छ। र भन त त्यो ऱ्यास्पिङ अर्ग्यानलाई तिमी कल के भन्छ, ऱ्याडुला भन्छ, ऱ्याडुला भन्छ हेर त। र यो ऱ्याडुलामा के हुन्छ थाहा छ भाइ, हेर त यो बक्कल क्याभिटीमा ऱ्यास्पिङ अर्ग्यान हुन्छ यसलाई तिमीले रेडुला भन्छौ नि भाइ, र रेडुला भन्छौ नि। र यो रेडुलामा के हुन्छ देख्यौ, यो फोटोमा हेरेर बताउ त ल, यो रेडुलामा के हुँदो रहेछ, यस्तो ट्रान्सभर्स रोज अफ टिथ हुन्छ है भाइ। ट्रान्सभर्स रोज अफ के भन्दो रहेछ, टिथ हुँदो रहेछ। त्यसमा मोलुस्कामा के हुँदो रहेछ भन्दा that is called transverse है। रेडुलामा के हुँदो रहेछ, विथ के पाउँदो रहेछ भन्दा विथ के हुँदो रहेछ, ट्रान्सभर्स है। ट्रान्सभर्स रोज अफ के हुन्छ, टिथ हुन्छ है। ल भन, अब रेडुलाको काम के हो त? ल भन एनिवन, ल भन त रेडुलाको काम के हो? एकदम इम्पोर्टेन्ट है भाइ। धेरै जसो मोलुस्काको बकल क्याभिटीमा रेस्पिङ अर्ग्यान हुन्छ भन्यौँ, त्यो रेस्पिङ अर्ग्यानलाई हामीले रेडुला भनेको छौँ र रेडुलामा ट्रान्सभर्स रोज अफ टिथ हुन्छ। ल भन, अब रेस्पिङ अर्ग्यान रेडुलाको काम के हुन्छ? एनिवन, ल भन त ल, कसले सुन त, गुड है। सबैभन्दा पहिला हाम्रो विद्यार्थी के गर्छ थाहा छ? हाम्रो विद्यार्थीले के गर्छ, ए रेडुलाले खानेकुरा चमाउने भन्छ क्या। यहाँ पहिला भन भाइ, ग्राइन्डिङ कसैले ग्राइन्डिङ भन्छ है। यसको एक्चुअल काम भनेको के हुँदो रहेछ? यस यस यस, म सबैभन्दा पहिला यसको एक्चुअल काम के हुँदो रहेछ नि, जब फिडिङ हुन्छ नि भाइ, यो फिडिङको बेलामा नि उसले के गर्छ, रेडुलालाई माउथ बाहिर निकालिदिन्छ क्या भाइ। रेडुला उसले के गरिदिन्छ, फिडिङको बेलामा रेडुलालाई माउथ बाहिर निकालिदिन्छ क्या। जस्तो कि अब रेडुलाको काम के हुँदो रहेछ हेर त, जस्तो कि यो नरिवल हो, सुन भाइ, यो भनेको नरिवल हो होइन, यो नरिवल हो नि होइन, यो नरिवलभित्र गुदी हुन्छ। सुन भाइ, यो नरिवलभित्र के हुन्छ भन्दा गुदी हुन्छ नि होइन। अब यो गुदीलाई हामी खानु पर्यो भने, नरिवलभित्रको गुदी खानु पर्यो भने हामीले नरिवललाई फुटाउँछौँ। हेर त, यो नरिवलको बाहिर हाड खपटा हुन्छ नि, त्यो खपटालाई हामीले फुटाउँछौँ। अब खुकुरीले हानेर फुटाउँछौँ कि ढुङ्गाले हानेर फुटाउँछौँ, अनि हामीले भित्रको गुदी खान पाउँछौँ नि। त्यस्तै रेडुलाले के गर्दो रहेछ भने नि भाइ, सुन त, यो कुनै चिज पनि भाइ है भाइ, अब यो कुनै चिज भयो, अब त्यो चिजभित्र के हुन्छ, खाना लुकेको हुन्छ हैन। अब त्यो खाना लुकेको हुन्छ नि हैन। अब रेडुलाले के गर्छ, त्यसमा त दाँत हुन्छ नि भाइ, त्यो दाँतले के गर्छ, यो चिजलाई कुरच्छ। कुरच्ने भनेको तिमीलाई थाहा छ भाइ, यो चिजलाई कुरच्छ, कुरच्छ भनेको फुटाउँछ, अनि भित्रको खानेकुरा उसले लिँदो रहेछ। त्यसो भए रेडुलाको एक्चुअल काम तिमीलाई थाहा भयो, सबैलाई थाहा भयो भाइ। रेडुलाले के गर्दो रहेछ, कुनै चिजभित्र खाना लुकेको छ नि भाइ, अब त्यो चिजलाई उसले रेडुलाले के गर्छ, फुटाउने काम गर्दो रहेछ भाइ। ओके, रेडुलाको एक्चुअल काम भनेको तिमीले नरिवल फुटाएर खाना लिए जस्तो रेडुलाले के गर्छ, कुनै खानेकुरा प्रिजर्भ भएको हुन्छ कुनै चिजमा, त्यो चिजलाई उसले के गर्छ, रेडुलाको हेल्पबाट फुटाउँदो रहेछ अनि खानेकुरा लिँदो रहेछ है। र एउटा खतरा कुरो तिमीलाई थाहा छ भाइ, सबै मोलुस्कामा, सुन भाइ, सबै मोलुस्कामा रेडुला हुँदैन। मैले भने नि यहाँ भाइ, मोस्ट मोलुस्कामा रेडुला त हुन्छ, तर हेर त रेडुला एब्सेन्ट इन तिमी के भन्छ, पेलिसिपोडा भन्छ। यसलाई तिमी अल्सो कल बाइभल्भिया क्लास पनि भन्छौ है। यो क्लासमा चाहिँ तिमी रेडुला पाउँदैनौ। र बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। रेडुला एब्सेन्ट इन पेलिसिपोडा ओर तिमी के भन्छ, बाइभल्भिया भन्छ। Good, okay. र मेरो सुन ल, मेरो अनुभव भयो होइन भाइ, मेरो अनुभवले के भन्छ भन्दा सबसे इम्पोर्टेन्ट भनेको रेडुला हो। अब यो एलिमेन्टरी क्यानल कम्प्लिट सम्प्लिट तिमीलाई सोध्ने होइन क्या, सबसे इम्पोर्टेन्ट भनेको बक्कल क्याभिटीमा रेडुला, दिमागबाट नट हो है। ल, र अझ एउटा कुरो भन्छु र त, अझ एउटा कुरो भन्छु ल भन त, यो हेडमा अझ एउटा क्वेसन सुन भाइ, यो अहिले भर्खर मैले सम्झेँ होइन, यो हेडमा अझ एउटा अपुरो भयो त भाइ, त्यो हेडमा अझ एउटा अपुरो भयो, त्यो पनि थपिदिन्छु है भाइ। अघि पढेको जुन हेड छ नि भाइ, त्यसमा अझ एउटा कुरो मैले लेख्न बाँकी छ। ल भन त, के हुँदो रहेछ, टेन्टाकल्स है। रेडुलामा के पनि हुन्छ, टेन्टाकल्स पनि हुन्छ नि होइन। हेर न यहाँ देख्यो नि भाइ, हेर त यो अप्पर टेन्टाकल देख्यौ होइन, यो अप्पर टेन्टाकल भनेको चाहिँ स्टक हो क्या भाइ, यो अप्पर टेन्टाकल भनेको स्टक हो, यो तल पनि टेन्टाकल हुन्छ क्या, यो चाहिँ स्टम्पी हुन्छ क्या भाइ। हेर त यो तल पनि टेन्टाकल देख्यो नि, यो टेन्टाकल चाहिँ स्टम्पी हुन्छ, माथिको लङ टेन्टाकललाई चाहिँ स्टक भन्छ क्या। अब टेन्टाकल छुट्टै रिसेप्टर हो कि होइन भन त, टेन्टाकल छुट्टै रिसेप्टर हो नि होइन। अब टेन्टाकल भनेको के हुन्छ, यो चाहिँ थेग्मो रिसेप्टरको हुँदो रहेछ है, यो पनि दिमागमा राख होइन। अघि मैले भलुम्ला भनेको भाइ ठ्याक्कै ल बुझो भाइ, भनुला भनेको ल सुन त, टेन्टाकल्स भनेको थिग्मो रिसेप्टरको हुन्छ, यसले टचलाई डिटेक्ट गर्ने, त्यो पनि याद गरिराख भाइ। ओके ल, अब यस पछाडि हामीले जम्प गर्यौँ भाइ एलिमेन्टरी क्यानल है। हाम्रो एलिमेन्टरी क्यानल यति पढ्दा मजाले पुग्छ है भाइ। ल हेर त, अब यस पछाडि हामी जम्प गर्छौँ केमा भन्दा एक्सक्रेटरी सिस्टममा। सुन है भाइ,
सिलोम हेमिसिलोम हुन्छ होइन यसमा?
हेमोसिलम हुन्छ, यस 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 है। सुन न, हेमोसिलम तिमीले अरू केही नजाऊ, किताबमा फेरि विद्यालय के भन्छ, साइजोसिलम भनिरहेको हुन्छ नि, ठिक छ। साइजोसिलम भित्र हेमोसिलम हुन्छ भाइ, तर हामीले अब साइजोसिलम नजाने हेमोसिल भनेर जाने क्या, किनभने यहाँ त ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त भाइ। ओपन टाइपको सर्कुलेटरी सिस्टम जुन जन्तुमा हुन्छ त्यो जन्तुको क्याभिटी, त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई हेमोसिलोमिक सिस्टम भन्छ क्या भाइ, हेमोसिलोमिक सिस्टम भन्छ। त्यसमा बेस्ट एन्सर हामी हेमोसिलोमै जान्छौँ है। ल अब तिमी जाऊ, तिमी सेलमा जाऊ है। अब पहिला एक्सक्रेटरी सिस्टम पढौँ होइन। अब सबैभन्दा पहिला तिमीलाई थाहा छ भाइ यो एक्सक्रेटरी सिस्टम छ नि होइन। अब यसबाट क्वेसन त सोधेको छ, यसपालिको कमन इन्ट्रान्समा कतिजना विद्यार्थीले पनि दियो होला क्वेसन होइन। अब यो एक्सक्रेटरी सिस्टममा जानुभन्दा पहिला सबैभन्दा पहिला हेर त, ल भन यसमा के हुन्छ सुन है। यहाँ भाइ, यहाँ त तिमीले देखिरहेको छ नि मुटु, मुटु देखिरहेको छ नि हेर त, यहाँ मुटु देखिरहेको छ नि हेर त यहाँ है। यो मुटु दुईवटा च्याम्बरको हुन्छ है भाइ। मोस्ट मोलुस्कामा मुटु भनेको दुईवटा च्याम्बरको हुन्छ है भाइ, दुईवटा च्याम्बरको हुन्छ। र यो मुटुको अराउन्डमा देखौ, यो मुटुको अराउन्डमा देखौ नि भाइ, यसलाई तिमी के भन्दो रहेछौ? मेटानेफ्रिडिया भन्छ है भाइ। अब मेटानेफ्रिडिया भनेको चाहिँ एडभान्स टाइपको भनेको के भाइ, एडभान्स टाइपको नेफ्रिडिया भनेको यसलाई जस्ट किडनी पनि भन्दो रहेछ। फेरि हामी जस्तो हेर त, हामी जस्तो कर्टेक्स मेडुलामा छुटेको त्यस्तो किडनी होइन कि भाइ, मेटानेफ्रिडिया एडभान्स टाइपको हुन्छ, यसलाई किडनी पनि भनिँदो रहेछ है। ल अब सबैभन्दा पहिला हेर त यो जुन एक्सक्रेटरी सिस्टम छ नि होइन, अब कसरी पढ्ने त होइन, कसरी पढ्ने भन्दा सुन है, एक्सक्रिसन बाई भन्नु पर्यो क्या भाइ, एक्सक्रिसन बाई भन्नु पर्यो। तिमीले के भन्नु पर्यो थाहा छ? 1 to 2 pairs of तिमी के भन्छौ, 1 to 2 pairs of तिमी के भन्छौ? किडनिज भन्छौ है। अब यद्यपि यहाँ चाहिँ एउटा रिप्रेजेन्ट गरेको छ, यसलाई तिमीले अल्सो कल के पनि भन्छ? मेटानेफ्रिडिया पनि भन्छ क्या भाइ। 1 to 2 pairs को किडनी हुन्छ, अल्सो कल यसलाई तिमी के पनि भन्छौ? मेटानेफ्रिडिया। ल भन त ओपन इन्टु कहाँ खुलेको हुँदो रहेछ? ल भन त केटाकेटी हो, ओपन इन्टु कहाँ खुलेको हुँदो रहेछ? मेन्टल क्याभिटीमा, मेन्टल क्याभिटीमा थ्रु। ल भन त त्यो ओपनिङलाई तिमी के भन्छ? एक्सक्रेटरी के भन्दो रहेछ? पोर भन्दो रहेछ। ठ्याक्कै देख्नु नि भाइ, यो जुन खुलेको छ नि भाइ, हो यो ओपनिङको नाम चाहिँ यो एक्सक्रेटरी पोर हो क्या भाइ, डिस्चार्ज गर्नको लागि एक्सक्रेटरी पोर हो क्या। त्यसो open 1 to 2 pair of kidneys हुन्छ, यसलाई मेटानेफ्रिडिया पनि भन्यो। Open into mantle cavity through तिमी के भन्छौ? एक्सक्रेटरी पोर भन्छौ है। अब विद्यार्थीले मलाई के भन्नुहुन्छ भने नि, ए सर, ए सर एउटा कुरो मलाई भनिदिनुहोस् त। अब सुन न, ए सर यसपालि कमन इन्ट्रान्समा त हामीलाई क्वेसन त यस्तो पो सोधेको थियो त कमल सर, अर्ग्यान अफ बोजानस भनेर सोधेको थियो। खोइ त अर्ग्यान अफ बोजानस भनेको कहाँ छ त? अर्ग्यान अफ बोजानस एक्सक्रिसनको लागि मोलुस्कामा भनेर सोधेको थियो, खोइ त क्वेसन भन्छन् क्या विद्यार्थीले। ल भन भाइ, अर्ग्यान अफ बोजानस कहाँ छ? खोइ त देखाउ त ल, अर्ग्यान अफ बोजानस कहाँ छ? ल भन त कहाँ छ? खोइ के हो अर्ग्यान अफ बोजानस भनेको? ल तिमीलाई थाहा छ भाइ, हो एउटा कुरो भनौँ भाइ केटाकेटी हो, तिमीलाई थाहा छ भाइ, यो जुन हामीले 1 देखि 2 पेयरको किडनी अथवा मेटानेफ्रिडिया भन्यौँ नि भाइ, हो यो किडनी अथवा मेटानेफ्रिडियालाई नै तिमी are also call भन्छौ क्या। Are also call तिमी यसलाई के भन्दो रहेछौ? अर्ग्यान अफ बोजानस भन्छ। सुन है भाइ, अर्ग्यान अफ के भन्दो रहेछ? बोजानस भन्दो रहेछ। हो यसलाई तिमीले अल्सो कल के पनि भन्छ? केवर्स अर्ग्यान है, यसलाई केवर्स अर्ग्यान पनि भन्दो रहेछ। र भन अब मुटुको बाहिर छ कि छैन भाइ भन त ल, यो मुटुको बाहिर भएको कारणले गर्दा यसलाई तिमीले पेरिकार्डियल के पनि भन्दो रहेछ? ग्ल्यान्ड्स पनि भन्दो रहेछ भाइ। ओके भाइ, ओके भनेको खोइ त केटाकेटी हो, ए मेरा केटाकेटी हो, क्लियर भयो नि होइन? र त यो जुन किडनी अथवा मेटानेफ्रिडिया छ नि, हो त्यसलाई तिमी के भन्दो रहेछौ? अर्ग्यान अफ बोजानस भन्दो रहेछौ, केवर्स अर्ग्यान भन्दो रहेछौ। र मुटुको बाहिर भएको कारणले गर्दा यसलाई पेरिकार्डियल ग्ल्यान्ड्स पनि भनिँदो रहेछ। र एउटा कुरो तिमी सुन है भाइ, एउटा कुरो याद गर त, चाहे तिमीलाई मोलुस्का फाइलममा किडनी भनोस्, मेटानेफ्रिडिया भनोस्, अर्ग्यान अफ बोजानस भनोस्, केवर्स अर्ग्यान भनोस्, पेरिकार्डियल ग्ल्यान्ड्स भनोस्, यो सबै भनेको एउटै हो। तिमीले अरू केही जानै पर्दैन, यो बाहेक तिमीले अरू केही जानै पर्दैन। मैले भने नि भाइ, केही जानै पर्दैन है। ल अनि अर्को कुरो तिमीलाई थाहा छ है भाइ, सुन है, एउटै हो, सबै एउटै है भाइ। ल अब यस पछाडि अब म अर्कोमा जम्प गर्छु होइन। अब अर्को भनेको बडी क्याभिटी है। अब बडी क्याभिटी भनेको प्रिन्सिपल बडी क्याभिटीलाई तिमी के भन्छौ? हेमोसिलम भन्छौ। So circulatory system open type है। मैले अघि भने नि भाइ, सुन न, अघि मैले भने नि भाइ, जहाँ पाए ती सुन न भाइ, जहाँ पाए ती त्यसरी मिल्दैन भाइ। एकजना भाइले रिनल ग्ल्यान्ड भनिरहेछ, जहाँ पाए ती त्यसरी नमिलाउन भाइ, आफ्नो खुसीले मिलाउँछु भने भाइ म के गर्नु त? तिमीलाई मुटुको वरिपरि छ, त्यसलाई पेरिकार्डियल ग्ल्यान्ड भन्छ। अब तिमीले जहाँ पाए ती आफ्नै रिनल ग्ल्यान्ड, है। त्यसरी आफूले जहाँ पाए त्यही मिलाउन मिल्दैन क्या भाइ हैन। ल त्यसमा प्रिन्सिपल बडी क्याभिटी भनेको म यसरी याद गर न, सर्कुलेटरी सिस्टम भनेको ओपन टाइपको हुन्छ। So the circulatory fluid, so the circulatory system is called hemocoelomic system. Cavity principal body cavity भनेको हेमोसिल हुन्छ है। र यो हेमोसिल पनि यसपालिको कमन इन्ट्रान्समा क्वेसन झुन्डेर आएको छ र मोलुस्का हेमोसिलम भनेर है। अब यो जुन सेल छ नि हैन, सबैभन्दा पहिला मलाई भन त सेक्रेटेड बाई है, सेक्रेटेड बाई भन्छ। ल भन त कसले सेक्रेसन गर्छ? अहिले भर्खर पढेको भाइ, ल भन त सेक्रेसन कसले गर्छ? ल भन, ल भन कसले सेक्रेसन गर्दो रहेछ? फेरि मेन्टल क्याभिटीले होइन भाइ, कहीँ मेन्टल क्याभिटीले सेक्रेसन गर्छ? गर्दैन नि त। यो त सेक्रेसन गर्ने काम कसले गर्छ? मेन्टलले है। यो मेन्टल भन अथवा यसलाई तिमी अल्सो कल के पनि भन्छ? पेलियमले है। मेन्टल अथवा तिमी के भन्छ? पेलियम है। अब सुन भाइ, shell secreted by mantle or pallium र केबाट बनेको हुन्छ? क्याल्सियम कार्बोनेट र कङ्कोलियन प्रोटिनबाट बनेको हुन्छ, जो हामीले पढिसकेको छ है। अब यो जुन सेल छ नि भाइ, मैले जस्ट रिप्रेजेन्ट गर्छु सुन भाइ। अब मैले कस्तो मजाले तिमीलाई खालि म केमा बानी पार्दिन आँटेको छु भने नि भाइ, सबै मलुस्कामा एउटै प्रकारको सेल हुन्न केटाकेटी हो, सबै मलुस्कामा एउटै प्रकारको सेल हुन्न। मैले तिमीलाई भनेको एउटा जस्ट एक दुईवटा रिप्रेजेन्ट मात्र गर्छु हेर त। जस्तो कि म तिमीलाई थाहा छ भाइ, यो जुन सिफालोपोडा छ नि भाइ, पहिला म के भन्छु, सिफालोपोडामा है, सिफालोपोडामा चाहिँ नेपालीबाट भने सिफालोपोडामा चाहिँ काहीँ नभएको जात्रा है। यो भनेको बुझ्यो भाइ? मैले अगाडिको क्लासमा यसरी भनेको छु कि छैन भाइ? त त भनेको छु भने फेरि म दोहोऱ्याउँदिनँ है भाइ। सिफालोपोडामा चाहिँ काहीँ नभएको जात्रा भनेर मैले अगाडिको क्लासमा भनेको छु कि छैन? किन भनेको ल भन त ल, क्लास सिफालोपोडामा मैले किन काहीँ नभएको जात्रा, काहीँ नभएको जात्रा सेल सन्दर्भमा मैले किन काहीँ नभएको जात्रा मैले भनेको नि भाइ? त्यो मैले हामीले भाइ अब फुडको कुरा नगर है राजा बाबु, ए राजा बाबु, गोविन्दा भाइ, ए गोविन्दा भाइ, राजा बाबु, यहाँ हामीले सेलको हेडिङमा मैले काहीँ नभएको जात्रा भने नि, किन भन्ने हेर्दा यही सिफालोपोडाको इक्जाम्पल अक्टोपस छ नि हैन, हेर देख्नु भाइ, यही सिफालोपोडाको अक्टोपसमा हेर त भाइ, यो जुन सेल हुन्छ नि भाइ, यो सेल फेरि के हुन्छ? एब्सेन्ट हुन्छ। यहाँ भाइ हेर त, अब यही सिफालोपोडाको इक्जाम्पल नौटिलस भन्छ। हेर है भाइ, यो जुन नौटिलस भन्छ नि भाइ, यो नौटिलसमा फेरि के हुन्छ? एक्सटर्नल सेल हुन्छ। हेर त, एक्सटर्नल सेल हुन्छ हैन। र हेर त, अब यही सिफालोपोडाको इक्जाम्पल तिमीलाई थाहा छ भाइ, अब इक्जाम्पल तिमीलाई थाहा छ हेर त, अर्को नौटिलस भन्छ, अर्को सेपिया भन्छ क्या। सेपिया कटल फिसमा के हुन्छ? सेल, सुन है भाइ, सेल इन्क्लोज है, इन्क्लोज विथ इन तिमी के भन्छौ? विथ इन तिमी के भन्छ? भिसेरल मास भन्छ है। भिसेरल मासभित्र इन्क्लोज भएको छ भने अब सेपियामा के हुन्छ? इन्टर्नल सेल हुँदो रहेछ। त्यसो तिमी आफै भन त भाइ, तिमी आफै भन त भाइ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भयो कि भएन? भयो नि हैन। र एउटा कुरो भन्छु, मैले जस्ट के रिप्रेजेन्ट गर्न खोजेको भने नि भाइ, जस्तो कि पाइला, हेर भाइ, अघि मैले देखाएँ पाइलामा के हुन्छ? एक्सटर्नल सेल हुन्छ हैन। खालि जस्ट मैले एउटा क्लास रिप्रेजेन्ट गरेको नि। अनि अब ए प्लाकोफोरा क्लास तिमीले सुनेको छौ, ए प्लाकोफोरामा सेलै हुँदैन हैन, सेलै हुँदैन। सुन भाइ, ल सुन त, सेलै हुँदैन। र जस्ट मैले के भन्न खोजेको भने भाइ, यो सिफालोपोडा जस्ट एउटा मोरा मैले बनाएको हो हैन, सबैमा एउटै प्रकारको सेल हुँदैन है, कुनैमा सेल हुँदै हुँदैन, कुनैमा एक्सटर्नल सेल हुन्छ। अब नौटिलस भन्छ, ग्यास्ट्रोपोडाको पाइला भन्छ, यिनीहरूमा एक्सटर्नल सेल हुन्छ। सेपियामा इन्टर्नल सेल भनेको भिसरल मासभित्र इन्क्लोज भएको हुन्छ। अहिले मैले एउटा कुरो भन्नु भाइ, यो जुन फाइलम मोलुस्का छ नि भाइ, यो फाइलम मोलुस्कालाई के को बेसिसमा क्लासिफाइड गर्छ तिमीलाई थाहा छ भाइ? सेलको बेसिसमा क्लासिफाई गरेको हुन्छ, सेलको बेसिसमा क्लासिफाई गरेको हुन्छ। अर्को मस्कुलर फुडको बेसिसमा क्लासिफाई गरेको हुन्छ। तर तिमीले धैर्य हुँदा हुन्छ कुन क्लासमा सेल छ, कुन क्लासमा सेल छैन, कुन क्लासमा मस्कुलर फुट हुन्छ, कुन क्लासमा फुट हुँदैन। अहिले हामी क्लासिफिकेसनमा पनि व्यक्त गरौँला। जस्ट मैले तिमीलाई सेलको बारेमा भन्न खोजेको है। ल है, ल अब यस पछाडि हामी ग्यासेस एक्सचेन्जमा जान्छौँ है। रेस्पिरेसनमा म तिमी जान्छु। ल भन त, अब ग्यासेस एक्सचेन्ज भन्ने बित्तिकै ल भन त, अघि भर्खर पढ्यो भाइ, तिम्रो आँखा सामुने झिलझिली छ। ल भन त, ल भन यो के हो? र भन त यो गिल्स हो कि होइन? सुन त भाइ, र भन त यो गिल्स हो कि होइन? तिमी आफै भन त। त्यसो भए अब एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो मैले बोलेको सुन है भाइ, मैले भनेको सुन त, यो जुन एक ग्यासेस एक्सचेन्ज बाई भन्छ नि होइन, ग्यासेस एक्सचेन्ज बाई तिमी के भन्छौ? गिल्स भन्छौ। र थाहा छ भाइ, फाइलम मोलुस्कामा जुन गिल्स छ नि होइन, त्यसलाई के भन्छ? सिटिई है, सिटिई टिनिडियम भन्छ है। के भन्दो रहेछ? टिनिडियम भन्दो रहेछ है। त्यसो भए यो जुन गिल्स हुन्छ टिनिडियम भन्यो नि, र यो भनेको कसमा भन्यो नि भाइ, यो एक्वाटिक फर्ममा है भाइ, यो फर्ममा that is called gills हुँदो रहेछ है। र यो गिल्स कहाँ हुँदो रहेछ यो पनि याद गरिराख है भाइ, मेन्टल क्याभिटीमा है, यो पनि याद गर मेन्टल क्याभिटीमा। र कुनै कुनैमा के हुन्छ भन्दा that is called के हुन्छ पल्मोनरी स्याक हुन्छ है भाइ। र त्यो पल्मोनरी स्याक भनेको चाहिँ कसमा भन्दा that is called aquatic फर्म्समा क्या, सरी यो चाहिँ कुन फर्ममा भन्दा यो चाहिँ टेरिस्टियल फर्ममा। टेरिस्टियल फर्ममा के हुँदो रहेछ भन्दा त that is called pulmonary sac हुँदो रहेछ है। अब टेरिस्टियल फर्ममा पल्मोनरी स्याक हुन्छ। अब यसको इक्जाम्पल दिनु पर्दा हेर त तिमी के भन्छौ, हेलिक्स भन्छौ, यसलाई तिमी त गार्डन स्नेल भन्छौ नि होइन। त्यसमा दिमागमा के राख भने एक्वाटिक फर्ममा गिल्स हुन्छ भने अब टेरिस्टियल फर्ममा के हुँदो रहेछ, पल्मोनरी स्याक हुँदो रहेछ होइन। र त्यो पल्मोनरी स्याक पाउने इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ, हेलिक्स भन्छौ। त्यसमा यो बाहेक त्यति रेस्पिरेटरी सिस्टमबाट क्वेसन छैन है। अब म तिमीलाई जम्प गराउँछु सर्कुलेटरी सिस्टम है। सर्कुलेटरी सिस्टम भनेको के हुन्छ, ओपन टाइपको हुन्छ है। सर्कुलेटरी सिस्टम भनेको ओपन टाइपको हुन्छ। तर तिमीलाई थाहा छ भाइ मोस्ट मोलस्कसमा है, मोस्ट मोलस्कसमा सर्कुलेटरी सिस्टम भनेको ओपन टाइपको हुन्छ। तर तिमी मलाई एन्सर देऊ त, त्यस्तो क्लासको नाम देऊ भाइ, सुन न, मलाई त्यस्तो क्लासको नाम देऊ त जसमा सर्कुलेटरी सिस्टम भनेको चाहिँ क्लोज टाइपको हुन्छ। ल मलाई त्यस्तो क्लासको नाम देऊ जसमा सर्कुलेटरी सिस्टम चाहिँ क्लोज टाइपको हुँदो रहेछ। यस है। र मैले के भन्छु, नोट भन्छु है। यो जुन सिफालोपोडा क्लास छ नि भाइ, यो सिफालोपोडा क्लासमा चाहिँ अब सर्कुलेटरी सिस्टम कस्तो टाइपको हुन्छ, क्लोज टाइपको हुँदो रहेछ। त्यसो भए एउटा काम के गर भने नि भाइ, एउटा काम के गर भने नि तिमीहरू, तपाईँहरू एउटा काम के गर्नु भने नि, सिफालोपोडामा चाहिँ मिलाएर पढ्नु पर्दा सुन न, मिलाएर यसरी पढाउनुहोस् त, सिफालोपोडा मिलाएर पढ्नुहोस् त। त्यहाँ मिलाएर पढ्नु पर्दा के हुन्छ, त्यहाँ सर्कुलेटरी फ्लुइड रगत भन्न पाइन्छ हैन। र ओपन टाइपमा रगतलाई के भनिन्छ, हेमोसिलोमिक फ्लुइड भनेर टर्म दिने क्या भाइ। त्यसमा बुझ्नु नि भाइ, ओपन टाइपमा सर्कुलेटरी फ्लुइडलाई रगत भन्न पनि पाइयो, तर बेस्ट टर्म चाहिँ ओपन टाइपमा हेमोसिलोमिक फ्लुइड नै भन्नु पर्दो रहेछ क्या। ल अब एउटा कुरो तिमीलाई त्यस पछाडि तिमी अगाडि बढ त। अब हेर है, अब यिनीहरूको सर्कुलेटरी फ्लुइड है, चाहे त्यो मोस्ट मोलुस्कस होस् चाहे त्यो सिफालोपोडा होस्, सर्कुलेटरी फ्लुइड is तिमी के भन्छौ, ब्लू कलरको हुन्छ है। यो सर्कुलेटरी फ्लुइड भनेको कस्तो हुन्छ, ब्लू कलरको हुन्छ। ड्यु टु त ड्यु टु कपर कन्टेनिङ है, त्यो कपर कन्टेनिङ रेस्पिरेटरी पिगमेन्ट। ल भन त, त्यो कपर कन्टेनिङ रेस्पिरेटरी पिगमेन्टलाई तिमी के भन्दो रहेछौ, that is called haemocyanin भन्छ। रेस्पिरेटरी पिगमेन्ट is called, त्यसलाई तिमी के भन्छ, हेमोसाइनिन भन्दो रहेछौ। र दिमागमा सेट गरिदिइहाल्नु सकियो भाइ, ओके। त्यसो भए मोस्ट मोलस्कसमा ओपन टाइपको हुन्छ, सिफालोपोडामा क्लोज टाइपको हुन्छ र सर्कुलेटरी फ्लुइड भनेको ब्लू कलरको हुन्छ, due to copper containing respiratory pigment, त्यसलाई तिमी के भन्छ, हेमोसाइनिन भन्छ है। र अझ एउटा कुरो के दिमागमा राख भने नि भाइ, अझ एउटा कुरो दिमागमा राख है। अहिले भर्खर तिमीलाई मैले भने नि होइन, मोस्ट मोलस्कसमा नि यो जुन हार्ट हुन्छ नि भाइ, यो हार्ट भनेको टु च्याम्बर्सको हुन्छ है। मोस्ट मोलस्कसमा हार्ट भनेको टु च्याम्बर्सको हुन्छ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो थाहा छ हेर त, अर्थमा 4 पेयरको हार्ट हुन्छ, 4 पेयर्सको हार्ट हुन्छ। कक्रोचमा तिमी पाउँछौ 13 च्याम्बरको हार्ट पाउँछौ। फाइलम मोलुस्कामा के हुन्छ, that is call दुईवटा, मोस्ट मोलुस्कसमा दुईवटा च्याम्बरको हार्ट हुन्छ नि। र मोलुस्कसको हार्ट भनेको के हुन्छ, मायोजेनिक नेचरको हुन्छ, मायोजेनिक के हुन्छ नेचरको हुँदो रहेछ। तर अर्थवर्म र कक्रोचको हार्ट भनेको न्युरोजेनिक नेचरको हुन्छ भने मोलुस्कसको हार्ट भनेको मायोजेनिक नेचरको हुँदो रहेछ। भयो भाइ, यही त हो भाइ, यति सुन न। अब तिमी थोरै बोतल सुन न भाइ, अब तिमी थोरै बोतलबाट निक्लेको भूत हो र हैन, तिमी थोरै बोतलबाट निक्लेको भूत हो र हैन, धेरै भन्नको लागि हैन, यति भए त यही त हो त क्यारेक्टर भनेको के भन्छ है। यो पनि म त भन्छु धेरै भयो भन्छु, यो पनि भन्छु म 11 र 12 को विद्यार्थीलाई धेरै भयो भन्छु म यो पनि है। ल सुन त, ल ए सुन है, अब यो सर्कुलेटरी सिस्टम तिमीलाई पुग्यो ल हेर त। अब यस पछाडि हामी रिप्रोडक्टिभ सिस्टममा जान्छौँ, तर रिप्रोडक्टिभ सिस्टममा जानुभन्दा पहिला म नर्भस सिस्टम भन्छु है। तिमीलाई थाहा छ भाइ, फाइलम मोलुस्का जो छ नि भाइ, फाइलम मोलुस्काको नर्भस सिस्टमबाट क्वेसनको फ्रेम छैन भाइ। फाइलम मोलुस्काको नर्भस सिस्टमबाट सुन भाइ, मोलुस्काको ग्रिन ग्ल्यान्ड भनेको त्यसलाई एन्टेनरी ग्ल्यान्ड पनि भन्छ क्या भाइ, क्रस्टासियामा राख न भाइ, जहाँ पाती ग्रिन ग्ल्यान्ड नभन न, किताबमा छ भने करेक्सन गरिदेऊ क्या भाइ। मैले भनिनँ भाइ, आर्थ्रोपोडाको क्रस्टासियामा ग्रिन ग्ल्यान्ड हुन्छ, एन्टेनरी ग्ल्यान्ड हुन्छ अनि म्याक्सिलरी ग्ल्यान्ड पनि हुन्छ। त्यो क्रस्टासिया भन, यदि मोलुस्कामा छ भने त्यसलाई करेक्सन गरेर उता राखिदियो भन्छु क्या म है। ल अब यो जुन नर्भस सिस्टम कमन इन्ट्रान्समा नर्भस सिस्टमबाट खासै क्वेसन छैन। र यहाँ एउटा नोटमा दिमागमा राख भाइ, यो जुन अक्टोपस छ नि भाइ, यो अक्टोपस ह्याज है, ह्याज भेरी है डेभलप तिमी के भन्छौ भन्दा हाइली डेभलप तिमी के भन्छौ ब्रेन भन्छौ है। हो, त्यसमा तिमीलाई एउटा कुरो भन्छु, मोलुस्काको नर्भस सिस्टमबाट खासै क्वेसन छैन, अक्टोपसमा हाइली डेभलप ब्रेन हुन्छ सक्यो भाइ। ओके, अक्टोपसमा हाइली डेभलप ब्रेन हुन्छ सक्यो है। अब तिमी रिप्रोडक्टिभ सिस्टममा जाऊ है। ल भन त रिप्रोडक्टिभ सिस्टममा सबैभन्दा पहिला म सेक्सेस भन्छु। ल भन त सेक्सेस कस्तो हुन्छ भाइ भन त। ल भन त सेक्सेस कस्तो हुन्छ भन, सेपरेट हुन्छ कि सेक्सेस भनेको युनाइटेड हुन्छ? एनिवान? ल भन त यिनीहरूमा सेक्सेस भनेको के हुन्छ? सेपरेट हुन्छ है। सेपरेट भनेको भाइ that is call मेल र फिमेल छुटेको कस्तो हुन्छ? युनिसेक्सुअल हुन्छ है। मेल र फिमेल छुटेको युनिसेक्सुअल हुन्छ, तर मोस्ट भनेको भाइ सेक्सेस सेपरेट हुन्छ। र एउटा कुरो तिम्रो दिमागमा राख कि भाइ कुनै कुनै मोलुस्कामा नि भाइ सेक्सेस युनाइटेड पनि हुन्छ है, इन सम भन्छ। युनाइटेड भनेको बाइसेक्सुअल क्या भाइ, कुनै कुनै मोलुस्कामा सेक्सेस के पनि हुन्छ? युनाइटेड पनि हुँदो रहेछ है। त्यसमा इन सम सेक्सेस भनेको युनाइटेड हुन्छ, यसलाई तिमी के भन्छौ? बाइसेक्सुअल पनि भन्छौ नि होइन। र त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? स्नेल भन्छ है। अर्को तिमी के भन्छौ? लाइमेक्स भन्छौ। यिनीहरूमा चाहिँ के हो? यिनीहरू चाहिँ के रहेछ त? बाइसेक्सुअल हुँदो रहेछ। त्यसो भए तिम्रो दिमागमा सुन है भाइ, तिम्रो दिमागमा आज के छापियो भन्दा प्लिज है भाइ, तिम्रो दिमागमा आज के छापियो भन्दा मोस्ट मोलस्कसमा सेक्सेस सेपरेट हुँदो रहेछ, तर कुनै कुनैमा के हुँदो रहेछ भाइ? That is call तिमी के भन्छौ? That is call तिमी के भन्छौ? लाइमेक्स। जस्तो कि यो त स्लग हो है भाइ, लाइमेक्स भनेको त स्लग हो है। र यिनीहरूमा चाहिँ के हुँदो रहेछ त? That is call के हुँदो रहेछ? सेक्सेस युनाइटेड हुँदो रहेछ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो दिमागमा थाहा छ तिमीलाई, यो जुन लाइमेक्स भन्छ नि भाइ, यो लाइमेक्सलाई तिमीले ग्रे स्लग भन्छ है भाइ, लाइमेक्सलाई ग्रे स्लग भन्छ है। स्नेल लाइमेक्समा चाहिँ के हुँदो रहेछ भन्दा that is called bisexual हुँदो रहेछ। अब यस पछाडि तिमी डेभलपमेन्टमा जाऊ केटाकेटी हो, लार्भा भन न, लार्भा भन्ने बित्तिकै डेभलपमेन्टको कुरा आइगयो होइन। र मोस्टली सुन है भाइ, मोस्टली यिनीहरूमा डेभलपमेन्ट कस्तो हुँदो रहेछ? इन्डाइरेक्ट हुँदो रहेछ है भाइ, इन्डाइरेक्ट हुँदो रहेछ है। र भाइ सुन न, स्नेल सुन भाइ, एउटा कुरो भन्छु, स्नेल भनेको नै that is called Pila snail क्या, पाइलाको कमन नेम नै तिमी के भन्छ? स्नेल भन्छ है। अर्को गार्डन स्नेल, त्यो पनि गार्डन स्नेल हेलिक्स पढ्छौ नि भाइ, जस्तो कि हेलिक्स भनेको गार्डन स्नेल हो, पाइला भनेको एप्पल स्नेल हो, बुझ्यो भाइ? यिनीहरू बाइसेक्सुअल हुँदो रहेछ क्या कान्छा। स्नेल भनेको पाइला मात्रै होइन कि भाइ, जस्तो कि हेलिक्स भनेको गार्डन स्नेल होइन, पाइला भनेको एप्पल स्नेल भाइ। ओके, स्नेल भनेको त्यो तिम्रो दिमागमा पाइला मात्रै नसोच न भाइ, पाइला that is called apple snail हो, हेलिक्स भनेको गार्डन स्नेल हो, यो सबै भनेको चाहिँ भाइ लाइमेक्स भनेको ग्रे स्लग हो, यो सबै भनेको ग्यास्ट्रोपोडाको मेम्बर हो क्या कान्छा, यो भनेको ग्यास्ट्रोपोडाको मेम्बर हो, बुझ्यो भाइ? तिम्रो दिमागमा आज छाप्यो भाइ, स्नेल भनेको खालि पाइला मात्रै होइन रहेछ क्या भाइ, सुन है ल, पाइला मात्रै होइन रहेछ क्या भाइ। ल चलो सुन न, यस, अब मोस्टली इन्डाइरेक्ट हुन्छ नि होइन। अब त्यो लार्भाको नाम देऊ त भाइ, त्यो लार्भाको नाम देऊ त, अहिले तिमीलाई मैले कमन नेम पनि झिक्छु है भाइ, अहिले कमन नेम साइन्टिफिक नेम पनि याद गरेर राख, म त्यहाँ झिक्छु है। अब यो जुन लार्भा छ नि होइन, अब हेर त यहाँ लार्भा भनेको ट्रोकोफोर हुन्छ, सुन है भाइ, हेर त लार्भाको नाम तिमी के भन्छ? ट्रोकोफोर भन्छौ है। लार्भा तिमी अर्को के भन्छ? ग्लोचिडियम भन्छ है भाइ, ग्लोचिडियम लार्भा भन्छ होइन। र अर्को लार्भा भनेको तिमी के भन्छ? भेलिगर भन्छ क्या। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, यदि यो लार्भा हेऱ्यौ भने किताबमा पनि छ है भाइ, किताबमा पनि ट्रोकोफोर लार्भा दिएको छ, ग्लोचिडियम लार्भा दिएको छ, भेलिगर लार्भा दिएको छ, तर छुट्याएको छैन क्या भाइ, कसमा के भनेर छुट्याएको छैन, तर म तिमीलाई छुट्याएर दिन्छु है। र तिमीलाई थाहा छ भाइ, एउटा कुरो पहिला मलाई भन त केटाकेटी हो, यो तिमी महाभारत हेर्छौ नि भाइ, महाभारत हेर्छौ नि भाइ, त्यो महाभारतमा है ल भन त 5 पाण्डवकी एक्ली स्वास्नी भनेको को भाइ भन त? द्रौपदी हो कि होइन? ल भन त 5वटा पाण्डवकी एक्ली स्वास्नी भनेको द्रौपदी हो कि होइन? हो। र मैले किन द्रौपदी भने तिमीलाई थाहा छ? द्रौपदी भनेको कमन, सुन न, कमन बुढी, 5वटा पाण्डवको कमन बुढी भनेको द्रौपदी हो नि त। अब यहाँ पनि तिम्रो दिमागमा के छाप भने नि, यो ट्रोकोफोर छ नि भाइ, ट्रोकोफोर भनेको चाहिँ तिमीले आज कसरी सम्झिने भन्दा यसलाई द्रौपदी लार्भा, द्रौपदी फेरि पाँचवटा मात्रै भाइ, पाँचवटा मेम्बरको मात्रै भनेको होइन कि कमन लार्भा भन्न खोजेको भाइ। ट्रोकोफोर भनेको चाहिँ is very common भनेको क्या भाइ, is very common बुझ्नको लागि चाहिँ मैले द्रौपदी भनेर चाहिँ लेखिदिएको क्या भाइ, बुझौ। यस कान्छा केटाकेटी हो मेरो भाइ, बुझौ। ट्रोकोफोर लार्भा भनेको भेरी कमन लार्भा हो है, भेरी कमन भनेको प्राय जसो क्लासेसहरूमा पाउने भनेको। अब मलाई भन्नु त फाइलम सिलेन्टरेटा है, फाइलम सिलेन्टरेटामा चाहिँ ल भन त्यो कमन लार्भा हुन्छ नि, त्यहाँ पनि द्रौपदी लार्भा हुन्छ क्या, त्यो कमन लार्भा हुन्छ नि भाइ। सिलेन्टरेटामा कमन लार्भालाई चाहिँ तिमी के भन्छ? प्लानुला भन्छौ। के भन्छौ भाइ भन त? प्लानुला भन्छौ। र मोलुस्कामा कमन लार्भालाई तिमी के भन्छ? ट्रोकोफोर लार्भा भन्छ है। र एउटा कुरो तिमी भन त ल, तिमी यति धेरैजना विद्यार्थी छौ नि होइन, सुन त भाइ, अब तिमी यतिजना विद्यार्थी छौ नि होइन, ल भन त यो ट्रोकोफोर, ल भन ट्रोकोफोर मोलुस्काको है, सरी है, ट्रोकोफोर लार्भा ल भन अर्को कुन फाइलममा पनि हुन्छ भाइ? अर्को कुन फाइलममा पनि हुन्छ ल भन त ल, एनिवान ल भन त त्यो फाइलमको नाम तिमी के भन्छ? एनेलिडा भन्छ। त्यो फाइलमलाई तिमी के भन्छ? एनेलिडा है। तर त्यहाँ एनेलिडामा चाहिँ सीमित हुन्छ क्या, हेर त यहाँ सुन भाइ, यहाँ मोलुस्कामा चाहिँ के भयो? मोलुस्कामा चाहिँ भेरी कमन भयो होइन, भेरी कमन भयो, तर एनेलिडाको केसमा चाहिँ त्यो ट्रोकोफोर लार्भा सीमित क्लासेसमा मात्रै हुन्छ क्या। जस्तो के हेर त यो जुन एनेलिडाको तिमीले क्लास पोलिकिटा भनेर पढ्छौ नि, हेर त यो जुन क्लास पोलिकिटा भनेर पढ्छौ होइन, र पोलिकिटामा ट्रोकोफोर लार्भा हुन्छ होइन, क्लास पोलिकिटामा ट्रोकोफोर लार्भा हुन्छ होइन। अब ओलिगोकिटा भनेको अर्थमवाला क्लासमा हुँदैन, हिरोडिनिया भनेको लिजवाला क्लासमा हुँदैन। अनि एलिडाको अर्को क्लास आर्की एलिडा छ नि भाइ, यो आर्की एलिडामा चाहिँ डेभलपमेन्ट तिमी के भन्छौ थाहा छ? आर्की एलिडामा डेभलपमेन्ट तिमी के भन्छौ? मेबी डाइरेक्ट है, डाइरेक्ट ओर इन्डाइरेक्ट है, maybe direct or indirect if larva is present. त्यहाँ पनि लार्भालाई तिमी के भन्छौ? ट्रोकोफोर लार्भा नै भन्छौ भाइ। अलिकति छिटो भने होइन, बुझ्यौ नि भाइ, अलिकति छिटो भने त्यही पनि तिमीले क्याच गर्यौ नि होइन भाइ, क्याच गर्यौ नि भाइ। हेर त मैले के भने एनिलिडाको क्लास पोलिकिटामा ट्रोकोफोर लार्भा हुन्छ, आर्की एनिलिडामा development maybe direct or indirect, यदि त्यहाँ लार्भा छ भने त्यो पनि त्यहाँ पनि ट्रोकोफोर हुन्छ, मतलब एनिलिडामा सीमित क्लासेसमा हुन्छ होइन। तर यहाँ त भेरी कमन हुँदो रहेछ नि त, त्यसमा मैले चाहिँ यहाँ कमन द्रौपदी लार्भा भनेर त्यो प्रसङ्गमा मैले केलाएको है। अब तिमी ग्लोचिडियम जाऊ त भाइ, यो जुन ग्लोचिडियम छ नि भाइ, यो ग्लोचिडियम भनेको चाहिँ प्यारासाइटिक इन नेचरको हुन्छ है भाइ, है प्यारासाइटिक इन नेचरको हुन्छ है भाइ, प्यारासाइटिक नेचरको हुन्छ। र यो ग्लोचिडियम भनेको कसमा प्यारासाइट हुन्छ भन्दा प्यारासाइट अन तिमी के भन्छौ? फिसेस भन्छौ है। प्यारासाइट अन तिमी के भन्छौ? फिसेस है। प्यारासाइट अन तिमी के भन्छौ? फिसेस। ल भन अब यो ग्लोचिडियम, ल भन अब भन यो लार्भा अफ भन्छ, ल भन यो चाहिँ कसको लार्भाको नाम? ल भन है, ट्रोकोफोर that is call यो फ्री स्विमिङ लार्भा हो है, भेलिगर पनि फ्री स्विमिङ लार्भा हो, तर ग्लोचिडियम भनेको प्यारासाइटिक लार्भा हो है, यो प्यारासाइटिक लार्भा हो हैन, प्यारासाइटिक प्यारासाइट ओन फिस, फिसमा प्यारासाइटिक लार्भा हो, यो फिसको लागि प्यारासाइट भयो है। तर लार्भा चाहिँ कसको हो? यो लार्भा अफ तिमी के भन्छौ भाइ? एकजना भाइले भने युनियो, एकजना भाइले भने युनियो। र तिमीलाई थाहा छ भाइ यो लार्भा अफ तिमी के भन्छौ? फ्रेस वाटर युनियो है, लार्भा अफ फ्रेस वाटर के भन त? युनियो। यो युनियो फ्रेस वाटर युनियोको लार्भा हो। र यो भेलिगर भन्छ नि भाइ, यो भेलिगर यो पनि लार्भा हो है, यो पनि त लार्भा हो, तर फ्री लिभिङ लार्भा हो अथवा फ्री स्विमिङ लार्भा है भाइ। ल भन त यो कसको लार्भाको नाम हो तिमीलाई थाहा छ भाइ? यो कसको लार्भाको नाम हो? Veliger is the larva of तिमी के भन्छ थाहा छ भाइ? That is यो कसको लार्भाको नाम हो भने यो मेराइन युनियो। कसको भन त भाइ? मेराइन युनियो भाइ। कसको भन त? मेराइन युनियो। कसको भन्दा मेराइन युनियो। र अझ एउटा कुरो तिमीलाई भनिदिन्छु है भाइ, अझ एउटा कुरो भनिदिन्छु र त ग्लोचिडियम फ्रेस वाटर युनियो, भेलिगर भनेको मेराइन युनियो। र यो भेलिगर छ नि भाइ, भेलिगर लार्भा कसमा पनि हुन्छ भन्ने नि भाइ, यो कसमा पनि भने तिमीलाई अझै सोध्यो भने कसमा पनि भनेर सोध्यो भने भाइ यो पाइलामा पनि हुँदो रहेछ है भाइ। पाइला भनेको भाइ एप्पल स्नेल भनेको भाइ सबैमा होइन है दिपेश भाइ, ए कान्छा दिपेश, सबै ग्यास्ट्रोपोडामा नभन भाइ, स्नेल भनेको पाइला एप्पल स्नेलमा पनि हुँदो रहेछ क्या भाइ, यो पाइला एप्पल स्नेलमा पनि हुँदो रहेछ कान्छा। ओके, सबै ग्यास्ट्रोपोडा भन्न पाइँदैन, यो भनेको that is त्यो ग्यास्ट्रोपोडाको पाइलामा पनि हुँदो रहेछ कान्छा। यस मेरो भाइ क्लियर। त्यसो भए यसो फोकस गरेर त केटाकेटी हो, यसो फोकस गरेर त विशेष गरी ट्रोकोफोर लार्भा भेरी कमन भनियो है। तर यो ग्लोसिडियम र भेलिकर चाहिँ स्पेसली यो कुन क्लासको क्यारेक्टरमा आयो भने त यो लार्भाहरू, ल भन त ल, ल भन त स्पेसली कुन क्लासको क्यारेक्टरमा आयो, ल भन त ल। स्पेसली भन्नुपर्दा तिमी के भन्छौ? पेलिसिपोडा भन्नु पर्दो रहेछ। के भन्नु पर्दो रहेछ भाइ भन त? पेलिसिपोडा भन्नु पर्दो रहेछ। कहाँ छ? ओके। तर यो ग्यास्ट्रोपोडामा त हामीले पाइलामा हुन्छ भन्यो नि भाइ। स्पेसली यो ग्लोसिडियम र भेलिकर चाहिँ पेलिसिपोडा भन्नु पर्दो रहेछ अथवा बाइभेल्भिया भन्दो रहेछ है। ल त्यसमा तिमीलाई थाहा भयो। अब यस पछाडि म आउँछु नर्भस सिस्टम है। र यो नर्भस सिस्टमबाट मैले भने खासै क्वेसन छैन। अक्टोपसमा हेज भेरी डेभलपमेन्ट भनियो, सेन्स अर्ग्यान हामीले पढ्यौँ। तर यो अस्पेरिडियम छ नि भाइ, यो अस्पेरिडियम भनेको यो के हो? यो केमोरिसेप्टरको हुन्छ है भाइ, यो केमोरिसेप्टरको हुन्छ है। यसको काम के हुन्छ? डिटेक्ट है, detect chemical nature of water है। केमिकल नेचर अफ तिमी के भन्छौ? वाटर है। यसले पानीको केमिकल नेचरलाई के गर्छ? डिटेक्ट गर्ने काम गर्छ। अस्पेरिडियम भनेको यो पानीको नेचरलाई के गर्छ? डिटेक्ट गर्ने काम गर्छ। र एउटा सुन है भाइ, यो जुन अस्पेरिडियम भनेको सबैमा हुन्छ है भाइ, फाइलम मोलुस्काको प्राय सबै क्लासेसमा हुन्छ। मैले भने chemoreceptor detect chemical nature of water भन्छु नि, यो प्राय जसो सबैमा हुन्छ तर एक्सेप्ट भन्छु र भाइ। यसरी काहीँ खुलाएर दिएको छ? छैन। यो त कमन नेपाल आएर दिइरहेछ भाइ, र त कमन नेपाल आएर दिइरहेछ। र त अस्पेरिडियम भनेको प्राय सबैमा हुन्छ एक्सेप्ट यो कसमा हुँदैन भन्दा नि भाइ, अस्पेरिडियम भनेको कसमा हुँदैन भन्दा यो मोनोप्ल्याकोफोरामा हुँदैन है, मोनोप्ल्याकोफोरा है। यो त अब सबैमा हुन्छ एक्सेप्ट मोनोप्ल्याकोफोरामा हुँदैन। यो अर्को स्क्यापोपोडामा पनि नहुँदो रहेछ भाइ। ओके यस है। ल अब यस पछाडि हामी अगाडि बढौँ। ल अब हाम्रो टपिक सक्यो है भाइ। अब यति पढ्दा मजाले पुगेको नि त, हे तिमीहरू पनि किन आत्तिन्छौ। ल अब यति पढ्दा हाम्रो पुग्यो। अब म आउँछु फाइलम मोलुस्काको क्लासिफिकेसनमा। ल भन त भाइ, फाइलम मोलुस्कालाई के को बेसिसमा क्लासिफाई गर्छ? सेल र फुडको बेसिसमा क्लासिफाई गर्छ है। पहिला के गर भने भाइ, सबै क्लासेसमा सेल र फुडको कुरा गर होइन भाइ, अनि मात्रै तिमी के गर भन्दा एक्स्ट्रा, त्यो बाहेक एक्स्ट्रा क्यारेक्टरमा जाने क्या। पहिला सेल र फुडको बेसिस त तिमीले प्रश्न पार्नै पर्छ है भाइ। ल सबै अस्पेरिडियम भनेको केमोरिसेप्टर हो, detect chemical nature of water है। प्रायः जसो सबै क्लासमा हुन्छ एक्सेप्ट मोनोप्लाकोफोरा स्क्यापोफोरा है। ल अब मोनोप्लाकोफोरा भनेको नियोप्लिनिया, स्क्यापोफोरा भनेको डेन्टालियम भयो होइन। ल अब तिमी अगाडि बढ है। अब यो जुन सेल र फुडको बेसिसमा हेर त एउटा क्लासलाई एप्लाकोफोरा भन्छ, एप्लाकोफोरा भन्छ है। हेबिट्याट भनेको मेराइन डिप सी है, र इक्जाम्पल भनेको नियोमेनिया र लेपिडोमेनिया भन्छ। यसलाई अल्सो कल के भन्छ? सोलेनोग्यास्टर भन्छ है। सोलेनोग्यास्टरको अर्थ चाहिँ मिनिङ के लाग्छ भने नि भाइ, यो सोलेनोग्यास्टरको अर्थ लाग्छ वर्म लाइक भनेको क्या भाइ, वर्म लाइक सोलेनोग्यास्टर क्या। त्यसमा एप्लाकोफोरामा मेम्बर्स are also call तिमी के पनि भन्छौ? सोलेनोग्यास्टर भन्छौ। त्यसको अर्थ हुँदो रहेछ वर्म लाइक बडी भन्छ। गुड है। र अब एउटा खतरा कुरो सुन है भाइ, अब यो हेबिट्याट इक्जाम्पल यो त तिमीले पढ्नै पर्यो होइन, पढ्नै पर्यो होइन, अथवा सबसे इम्पोर्टेन्ट त सेल र फुडलाई फोकस गर भनेको छु। अब हेर है भाइ, हेर यो सुन भाइ, यो इक्जाम्पल भनेको नियोमेनिया भन्छ है भाइ, नियोमेनिया भन्छ नि हेर त। अब यसमा सेल हुँदैन केटाकेटी हो, यसमा सेल हुँदैन, यो त इपिडर्मिस हो है। र त्यो इपिडर्मिसमा देखो भाइ, यो काँडा काँडा जस्तो देखो नि भाइ, यो भनेको चाहिँ स्पाइन्स हो क्या भाइ यो। त्यसमा अब तिमी आफै भन त, ए मिन्स विथआउट, प्लाकोको अर्थ प्लेट र फोराको अर्थ पेयरिङ। मतलब अब सेलै हुँदैन भाइ, कहाँबाट प्लेटको कुरा गर्छौ होइन? अब सेलै हुँदैन भाइ, कहाँबाट प्लेटको कुरा गर्छौ? त्यसो भए सबैभन्दा पहिला म के भन्न चाहन्छु भने नि भाइ, सबैभन्दा पहिला म भन्न चाहन्छु यो क्लासमा यो सुन न भाइ, हेड होइन, अनि अर्को सेल छ होइन, अनि अर्को फुट छ नि भाइ। यो क्लासमा हेड, सेल र फुट अब भन त यो क्लासमा केही पनि हुँदैन है। यहाँ टोटली के हुन्छ भाइ भन्न त एब्सेन्ट हुन्छ है। अब मुख्य चाहिने सेल हो, फोटो भइगयो, एउटै फ्रेममा आइगयो होइन। र तिमीलाई थाहा छ भाइ, र सेल हुँदैन नि। र यिनीहरूको इपिडर्मिसमा देख्नु नि भाइ, यो के हो तिमीलाई थाहा छ? यो क्यालकेरियस स्पाइन्स हो। त्यसमा तिमीले दोस्रो क्यारेक्टर के दिन्छौ भन्दा एपिडर्मिस है, एपिडर्मिस सेक्रेट है, एपिडर्मिस सेक्रेट क्यालकेरियस है। क्यालकेरियस तिमी के भन्छौ? स्पाइन्स भन्छौ। और यसलाई तिमी अल्सो कल के पनि भन्छ? स्पाइकुलस पनि भन्छ। ह्याप्पी यति पढ्यो भने भाइ ए प्लाकोफोरा मजाले पुग्यो, no tension. Head cell foot हुँदैन, इपिडर्मिसमा क्याल्केरियस स्पाइन्स अथवा स्पिक्युल हुन्छ। ल भन एकजनाले भन मेरो भाइ, यो जुन क्याल्केरियस स्पाइन्स अथवा स्पिक्युल भनेको, र भन त यो सुन भाइ, यो पोरीफेराको, सुन भाइ, यो पोरीफेराको क्लास कसको पनि क्यारेक्टर हो भन त? क्लास क्याल्केरियाको पनि क्यारेक्टर हो। क्याल्केरियस स्पाइन्स अथवा स्पिकुल हुने पोरीफेराको क्लास क्याल्केरियाको पनि क्यारेक्टर हो। हेर है भाइ, हेर हेर कति मजाले तिमीलाई एटलिस्ट हेर त, क्लास लिँदा कति फाइदा हुँदो रहेछ नि। काहीँ न काहीँ अप्सनमा न्युमेनिया, सोलेनोग्यास्टर छ भने ओहो, यो त हामीलाई क्लासमा कमल नेपालले पढाएको थिए, कति मजाले भनेको थिए, सेल हुँदैन, फुट हुँदैन र बडीमा इपिडर्मिस हुन्छ, त्यसले क्याल्केरियस अथवा स्पिकुल सेक्रेसन गर्दो रहेछ। अब सेलै हुँदैन भने क्लासको नाम ए प्लाकोफोरा। हेर त, त्यो क्लास लिनुपर्छ क्या भाइ, यो ओभर स्मार्ट बन्ने नै होइन भाइ। इन्ट्रान्समा थोरै +2 हो र भाइ, +2मा त चोइस हुन्छ। मैले भनेन भाइ, तिमीले पढेन भाइ, तिमीले पढेर आयो तिमी आफै भन त ल भाइ। हेर तिमी 11मा पढेको सम्झ भाइ, तिमी 11मा सुन भाइ, तिमी 11मा पढेको सम्झ त भाइ, तिमी हेर न, हेर 7वटा क्वेसन एन्सर इन ब्रिफमा हुन्थ्यो, 7वटा क्वेसन भाइ एन्सर इन ब्रिफमा हुन्थ्यो, त्यो मध्ये 5वटा चोइस गर्नु पर्थ्यो। तिमी के गर्यौ? कतिजना विद्यार्थी त फाइलम त पुरै छोडिदिएको छौ। ल भन त, हो कि होइन? ल भन त, तिमी आफै भन त, ल तिमी आफै भन। एन्सर इन ब्रिफ 7वटा हुन्थ्यो, 5वटा गर्नु पर्थ्यो। अब 5वटा मध्ये कतिले त फाइलमको ए ओभरमा आइहाल्छ नि, चोइसमा आइहाल्छ भनेर कतिले त फाइलम त अब तिमीले छोडिदिएको थियो हो। तर मैले जति पढाएको छु नि भाइ, जे होस् तिमीलाई थाहा त पनि हेर त फाइलम यस्तो हुँदो रहेछ, क्वेसन काहीँ न काहीँ एप्लाकोफोरा है, सोलेनोग्यास्टर, न्युमेनिया, सेल फुट नहुने भनेर झुन्डियो भने अहो म त मलुस्कामा पढेको थिएँ भने याद त हुन्छ नि भाइ। तर क्लास धेरै इम्पोर्टेन्ट हुन्छ भाइ। सर 1 घन्टा आएर केही न केही तिमीलाई भनिरहेको हुन्छ है। ल सुन भाइ, सुन भाइ, ल अब यस यस है, टिचरले पनि गर्छ भाइ, टिचरले पनि गर्छ होइन। त्यो के गर्नु समय हुँदैन होइन। यस्तो हुन्छ क्या, +2मा पहिला फ्रग भयो अनि अर्थवर्म, ओरिजिन इभोल्युसनहरू मजाले पढाइ हुन्छ क्या। जब प्री बोर्ड आउन आउन लाग्यो, अब भोलि पर्सिबाट कलेज बिदा हुँदैछ नि, अनि टिचरले के गर्छ, दुईवटा पिरियड एउटा पिरियडमा सबै फाइलमको क्यारेक्टर पढाएर सिधाइदिन्छ। म पनि त्यही गर्थेँ भाइ +2मा, म पनि त त्यही गर्छु भाइ है, म पनि त्यही गर्ने नै हो। किनभने +2मा भाइ धेर मार्क्सको क्वेसन सोध्दैन क्या भाइ, जम्मा 4वटा मार्क्सको मात्रै क्वेसन सोध्छ नि त होइन। तर यहाँ त 8 मार्क्सको क्वेसन सोध्छ नि त केटाकेटी हो। तर हामीले इन्ट्रान्समा चाहिँ फोकस गर्नु पर्यो क्या, त्यहाँ चोइसमा आउँथ्यो, यहाँ चोइसमा आउँदैन होइन भाइ। ल है, त्यहाँ चोइसमा आउँथ्यो, यहाँ चोइसमा आउँदैन, त्यही हो प्रब्लम भाइ है। ल अब तिमी त्यस पछाडि अब तिमी मोनोप्लाकोफोरमा जाउ त भाइ, अब मोनोप्लाकोफोरमा जाऊ है। अब हेर न भाइ, मोनोको अर्थ सिङ्गल, प्लाकोको अर्थ प्लेट भयो, फोराको अर्थ बियरिङ भयो। त्यसमा यसको अब यसको इक्जाम्पल त तिमीले नियोप्लिना भनिहाल्यौ होइन। त्योभन्दा अगाडि म सुन न भाइ, सो त्योभन्दा अगाडि म एउटा कुरो के भन्न चाहन्छु भने नि भाइ, यो मोनोप्लाकोफोरालाई हामीले मोस्ट प्रिमिटिभ है, मोस्ट प्रिमिटिभ मोलस्कस भएको क्लास भन्न पायो कि पाएन भाइ? ल भन त केटाकेटी पायो नि होइन, मोस्ट प्रिमिटिभ मोलस्कसको मोस्ट प्रिमिटिभ मोलस्कस भनेर पायो नि। अर्को कुरो नियोप्लिना इक्जाम्पल हेरेर बताउ त भाइ, यसमा के हुन्छ, यो त्यस्तो क्लास हो ओन्ली सेगमेन्टेड बडी। हेर त यो क्लासमा मात्रै के हुन्छ, बडी के हुन्छ, सेगमेन्टेड, ओन्ली सेगमेन्टेड मोलस्कस पाउने भनेको यो क्लासमा मात्रै हुँदो रहेछ। कान्छ ओके। अब हेर न, मोस्ट प्रिमिटिभ मोलस्कस यही क्लासमा पढ्यो है, ओन्ली सेगमेन्टेड मोलस्कस पनि हामीले यही क्लासमा पढ्यौँ नि होइन। अब हेर त, अब हामीले पहिला सेल अफ फुडको क्यारेक्टर दिउँ है भाइ। मोनोप्लाकोफोरा भन्ने बित्तिकै तिमी के भन्छौ, सेल विथ अ, सुन भाइ, सेल विथ अ सिङ्गल है, सिङ्गल क्याल्केरियस है, क्याल्केरियस कप लाइक के भन्छ प्लेट है, कप लाइक प्लेट। त्यो भन न, यो क्लासको नाम तिमी के भन्छौ, मोनोप्लाकोफोरा भन्दो रहेछ। हेर त भाइ, हेर त, यो सेलमा एउटा सिङ्गल कप लाइक प्लेट छ कि छैन, छ नि त होइन। यो चाहिँ यो एउटै प्लेट है भाइ। त्यसमा cell with a single calcareous cup like plate, that's why यो क्लासलाई मोनोप्लाकोफोरा भन्यो। र यो क्लासमा फुड जो छ नि भाइ, यो क्लासमा फुड प्रेजेन्ट हुन्छ है, र त्यो फुड प्रेजेन्ट हुन्छ देखो नि भाइ, यो चाहिँ फुड हो है, र त्यो फुड प्रेजेन्ट हुन्छ भेन्ट्रली हुँदो रहेछ। अब यति पढ्दा मजाले पुग्छ केटाकेटी हो, आत्तिनै पर्दैन क्या, यति मजाले र नियोप्लिनिना मोस्ट इक्जाम्पलबाटै थाहा भयो, मोस्ट प्रिमिटिभ मोलस्कस भएको क्लास हो। अनि सेगमेन्टेड मोलस्का यही क्लासमा मात्र हुँदो रहेछ। सेलमा एउटा सिंगल क्याल्केरियस प्लेट हुँदो रहेछ, तर यो क्लासको नामै मोनोप्लाकोफोरा भनेर राखियो। यसमा फुट प्रेजेन्ट हुन्छ, भेन्ट्रली लोकेटेड भएको हुन्छ। यति पढ्दा मजाले भाइ छेलो खेलो पुग्छ क्या भाइ इन्ट्रान्स है। ल अब त्यस पछाडि तिमी जाऊ अर्को पोलिप्लाकोफोरा भन्छ है। अब पोलिप्लाकोफोरा भने बित्तिकै त भाइ हेर न, पोलीको अर्थ धेरै, प्लाकोको अर्थ प्लेट र फोराको अर्थ बियरिङ क्या। पोलीको अर्थ धेरै, प्लाकोको अर्थ प्लेट हुन्छ, फोराको अर्थ बियरिङ। फेरि धेरै भनेको भाइ लाखौँ करोडौँ भनेको होइन नि भाइ। तिमीले देख्नु नि भाइ, हेर यो प्लेट, यो प्लेट, यो प्लेट, यो प्लेट, यो प्लेट, यो प्लेट देख्ने। अब मेनी सुन न, सेलमा मेनी क्याल्केरियस प्लेट भएको। अब मेनी भनेको फेरि अरब करोड लाख भनेको होइन, 8 भन्दा कम, 8 भन अथवा 8 भन्दा कम क्या भाइ, धेरै चाहिँ होइन है भाइ। जस्तो कि यहाँ गर्न त यहाँ एउटा देखियो, सुन भाइ, यहाँ एउटा देखियो, यो दुईटा, अर्को तिनवटा, यहाँ अर्को प्लेट, यो प्लेट है भाइ चारवटा, यो भनेको पाँचवटा, अर्को छवटा, अर्को मतलब हो यस 2 6 8 जति पनि हुन सक्ने क्या भाइ, 2 6 8 जति पनि हुन सक्ने क्या भाइ, बुझ्यो नि भाइ। त्यो भनेको 8 भन्दा माथि चाहिँ होइन भाइ होइन। अब 8वटा पनि हुन सक्छ, 6वटा पनि हुन सक्छ होइन भाइ, 6वटा पनि हुन सक्छ है, र 7वटा पनि हुन सक्छ, तर त्योभन्दा माथि चाहिँ होइन क्या भाइ, 8 भन्दा माथि चाहिँ होइन। त्यसो तिमीलाई थाहा भयो कि यो इक्जाम्पल काइटोन टोनिसेला एक्सक्लुसिभली तिमीले के भन्यौ, मेराइन भन्यौ। र त्यसमा मैले के भन्छु भन्दा सुन है, सेलमा है, सेलमा है मेनी तिमी के भन्छौ क्यालकेरियस है, मेनी क्यालकेरियस के भन त प्लेट भएको, मेनी सेलमा मेनी क्यालकेरियस प्लेट भएको है। तर मैले नोटमा भनेको छु तर है 8 भन्दा है माथि चाहिँ होइन है भाइ, माथि चाहिँ होइन है भाइ। अब 8वटा हुन सक्छ, 6वटा हुन सक्छ, 7वटा हुन सक्छ, दुईटा पनि हुन सक्छ भाइ, ठिक छ भाइ, तर त्योभन्दा माथि चाहिँ होइन है। सेलमा मेनी क्यालकेरियस प्लेट भएको तर 8 भन्दा माथि चाहिँ होइन। र तिमीलाई थाहा छ, यो तिमीलाई थाहा भइसक्यो होइन। र अर्को भनेको ल भन त यिनीहरूमा फुट भन ल भन त। अब हाम्रो बेसिस भनेको नि भाइ सुन न, हाम्रो बेसिस भनेको नि सेल र फुट नहुने होइन, सेल र फुट नहो। ल भन त अब यहाँ फुट छ कि छैन भाइ, हुन्छ है। देखो नि भाइ, यो भनेको के भन त फुट हो है। त्यसमा यहाँ म फुट भनेको मस्कुलर फुट भनेको यिनीहरूमा के हुन्छ, प्रेजेन्ट हुन्छ। मस्कुलर फुट भनेको के हुन्छ, प्रेजेन्ट है। छलाई मैले प्लस भनेको छु, गुड है। इक्जाम्पल याद गरेर है काइटोन। ल अब त्यस पछाडि तिमी अगाडि बढ त अर्को क्लास भन्छ है डेन्ट। सुन सबैभन्दा पहिला हेर त स्क्यापोफोडा इक्जाम्पल डेन्टालियम काउडुलस भन्यो नि, मोस्टली मेराइन है। र तिमी के भन्छौ मेम्बर्स, पहिला भन मेम्बर्स are है, मेम्बर्स are commonly call है, मेम्बर्स are commonly call तिमी के भन्छौ ल भन त। अघि मैले पढाएको कतिको सम्झेको छ हेरौँ है। ल भन त मैले अगाडि पढाएको कतिको सम्झेको छौ। Members are commonly call tooth cell भन्दा नि भयो, ओर यसलाई तिमी के भन्छ एलिफेन्ट है, एलिफेन्ट टक सेल भन्दा नि भयो क्या भाइ, टक सेल भन्दा नि भयो, जसको सेल भनेको चाहिँ हात्तीको दारा जस्तो हुँदो रहेछ क्या भाइ, जसको सेल भनेको चाहिँ हात्तीको दारा जस्तो हुँदो रहेछ, तर हामीले एलिफेन्ट टक सेल भनेर हामीले भन्दो रहेछौँ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, एउटा कुरो भन्छु ल सुन त, त्यसमा यहाँ के हुँदो रहेछ सेल, सुन न सेल एउटै, सुन भाइ सेल एउटै टुथ जस्तो हुँदो रहेछ है। अब यहाँ प्लेटको कुरो छैन है भाइ, यहाँ प्लेटको कुरो आउँदैन, एउटै सेल हुन्छ, त्यो पनि हात्तीको दारा जस्तो हुँदो रहेछ है। त्यसमा सेल is तिमी के भन्छौ, सेल is single है, सिङ्गल TOOTS tooth like भन, ओर तिमी के भन्छ टक्स लाइक भन क्या, भन मिलो नि भाइ, भन मिलो नि भाइ। Cell is single tooth like भन, और तिमी के भन्छौ टक्स लाइक भन्छ है, टक्स लाइक भन्छ। र भन अनि यिनीहरूमा अघि मैले भन्यो भने फुट है, फुट, ओहो केटाकेटी हो, ओहो म चाहिँ यसरी फ्या फ्या भएर पढाउने, अनि सुषमा कुमारी जयसवालले चाहिँ अनम्युट गरेर डिस्टर्ब गर्ने। सुषमा कुमारी जयसवाल तिमी चाहिँ म चाहिँ यसरी फ्या फ्या भएर जस अब इक्जाम नजिक नजिक आउन लागिसक्यो होइन, तिमीलाई कोर्स सक्यो भने तिमीलाई पनि आनन्द हुन्छ भनेर मैले सबै कुरो केलाएर बुझाउन खोज्ने, तिमी चाहिँ अनम्युट गरेर त्यो मलाई डिस्टर्ब के गर्ने। ए सुषमे, सुषमे, ए सुषमे, सुषमे, ल उडाइदिएँ। ल सुन है, ल सुन त, अब सुन है भाइ, त्यसो भए सुन है भाइ, सुन है भाइ, पोलिप्लाकोफोरा हेर त है, पोलिप्लाकोफोराको स्लाइड यो है भाइ। ल पोलिप्लाकोफोरा भनेको सेलमा मेनी क्याल्केरियस प्लेट भएको तर 8 भन्दा माथि चाहिँ होइन है।
र मस्कुलर फुट यहाँ प्रेजेन्ट भएको हुन्छ, एक्सक्लुसिभली मेराइन हो, इक्जाम्पल काइटोन टोनिसेला। ठिक छ, ल सजिलो छ है। ल अब त्यस पछाडि तिमी जाऊ त स्क्यापोपोडा है। र स्क्यापोपोडामा हामीले के भन्यौ, मेम्बर्सलाई commonly called tooth shell or elephant tusk shell भन्यौ। सेल भनेको सिङ्गल के हुन्छ, टुथ लाइक अथवा टक्स लाइक। ल भन त यिनीहरूमा फुट्स हुन्छ है। र भन त भाइ फुट एडाप्टेड फर, मैले अघि भने केटाकेटी हो, फर ल भन, यस ल भन, foot adapted for that is called digging. Foot adapted for तिमी के भन्छौ, डिगिङ। यस गुड। ल अब तिमी अर्को क्यारेक्टरमा जाऊ है भाइ। ल हाम्रो सकियो लगभग मोलुस्का पनि हैन। हेर त अब हामी जाउँ अर्को क्यारेक्टरमा है। ग्यास्ट्रोपोडा भन्छ, सुन भाइ, ग्यास्ट्रो भन्छ नि भाइ, ग्यास्ट्रोपोडा भन्छ नि भाइ। अब सिम्पल तरिकाले पढ्ने क्या, हे विद्यार्थी आत्तिएको छ। हेर त भाइ यहाँ न, यहाँ र यो भनेको मस्कुलर फिट हो। सुन है भाइ, यो भनेको मस्कुलर फिट हो। यहाँ रे भाइ फिट हो है, मतलब मस्कुलर फिट हुन्छ, ए हुन्छ, सेल पनि हुन्छ। अब के चाहियो तिमीलाई भन त ल? हाम्रो बेसिस भनेको नै सेल र फुडको बेसिस हो है, जो कि सबै चित्रबाट देखिरहेको छ। तिमीले किन चाहियो त हैन? त्यसमा तिमीलाई सबैभन्दा पहिला ग्यास्ट्रोपोडामा के भन्दो रहेछ भन्दा सुन है, बडी is body enclosed है, इन्क्लोज इन अ सिंगल है, सिंगल क्यालकेरियस है, क्यालकेरियस सेल भाइ। ओके, कति राम्ररी भनेर त, body enclose in a single calcareous shell, मतलब क्यालकेरियस सेल पक्कै हुन्छ, 100% हुँदो रहेछ। गुड है। त्यस पछाडि अर्को यिनीहरूमा फुट देखो नि भाइ, मस्क्युलर फुट देखो नि भाइ, हेर केटाकेटी हो, मस्कुलर फिट हुन्छ, तर तिमीलाई थाहा छ भाइ त्यो फुट भनेको के हुँदो रहेछ, लार्ज हुन्छ, FLAT के हुन्छ भन त फ्ल्याट हुन्छ। गुड। अब मलाई भन है, मुख्य मेजर जो सिलेबसमा भनेको छ नि भाइ, सेल र फुडको बेसिसमा क्लासिफाई गरेर भनेको छ नि, त्यो त हामीले गर्यौँ भाइ, तर त्योभन्दा अगाडि त्योभन्दा पनि अब भन त एक्स्ट्रा क्यारेक्टर दिन सक्छौ? तब न तपाईँ हामीलाई एक्स्ट्रा क्यारेक्टर दिन सक्छौ? मेजर त हाम्रो यही छ, तर यो बाहेक एक्स्ट्रा क्यारेक्टर दिन सक्छौ? सक्छौ भाइ, यस। के के सक्छौ तिमीलाई थाहा छ भाइ? यहाँ असिमेट्रिकल बडी हुन्छ है भाइ, असिमेट्रिकल बडी हुन्छ है, that is called due to torsion. हेर भाइ, जो पढिसकेको छौ है। र यो क्लासमा के हुन्छ, I stock हुन्छ, त्यो I stock called त यसलाई तिमीले के भन्छौ, ओमेटोफोर भन्छ। के भन्छ भाइ भन त, ओमेटोफोर भन्छ। गेट है। हेर त हो, त्यसमा मैले जुन भने नि भाइ, क्लास मोनोप्लाको मात्रै सेगमेन्टेड हुन्छ, बाँकी सबै क्लास भनेको अनसेगमेन्टेड बडी भएको हुन्छ। त्यो लेखिरहनु पर्दैन क्या भाइ, त्यो लेखिरहनु पर्दैन भाइ, सेगमेन्ट सेगमेन्ट भनेर लेखिरहनु पर्दैन है। अब त्यस पछाडि तिमी अब अर्को क्लासमा जाऊ है। ल भन त, अब अर्को क्लास भनेको पेलिसिपोडा भन्छ क्या भाइ। भाइ सुन त, पेलिसिपोडा भन्छ नि होइन। अब तिमीलाई म तिमीलाई हिन्ट दिन्छु है, हिन्ट दिन्छु, तिमी आफै भन त, जसको सेल, सुन है भाइ, जसको सेल दुई एउटा है ल्याटरल HALVES हाफ्समा हुन्छ, ल भन, त्यही भएर यो क्लासलाई तिमीले के भन्छौ थाहा छ, बाइभल्भिया। ल भन भाइ, भन्न पाए कि पाएन? ल भन त कान्छा, भन्न पाए कि पाएन तिमी आफै भन त, किन बाइभल्भिया भन्दो रहेछ? आज प्रश्न भयो। हेर त, जसको सेल, हेर भाइ, यो सेल भयो होइन, र यो सेल भयो, दुई एउटा ल्याटरल हाफ्समा हुन्छ, तर यो क्लासको नाम तिमी के भन्दो रहेछौ, बाइभल्भिया भन्दो रहेछौ। त्यस भएर त त्यसो यो सुन न, अब यसमा चाहिँ सबै भित्रको भिसरल मास निकालेर सेल मात्रै देखाएको है भाइ। फेरि भन सर यो त भिसरल इन्टरनल अर्ग्यानै हुँदैन कि क्या हो? सुन, सबै निकालेर खाइसकेको हुन् भाइ, हेर त सबै निकालेर खाएको हुन् भाइ, खालि सेल मात्रै राखिदिएको भाइ। मान्छे त मान्छे भनेको सबसे ज्यादा हुन्छ क्या भाइ। तिमी भन फेरि सर भिसरल मास हुँदैन त हुन्छ है, ल है गुड है। त्यसमा अब तिमीलाई सबैभन्दा पहिला यो जुन पेलिसिपोडा छ नि भाइ, यसको मुख्य इम्पोर्टेन्ट क्यारेक्टर तिमीलाई के थाहा भन्दा सुन है भाइ, सेल विथ है, with cell with two lateral तिमी के भन्छौ, HALVES के भन्छ, हाफ्स। गुड है। सेलमा दुईवटा ल्याटरल हाफ्स हुन्छ, that's why यसलाई तिमी के भन्छौ, बाइभल्भिया क्लास पनि भन्दो रहेछौ है। गुड, यो मुख्य भयो है। अर्को फुट, खुट्टा, अब यहाँ त देखिएको छैन, मैले भनिनँ भाइ, सबै खाइसके निकालेर।
यो भनेको खपटा मात्रै छोडेको मान्छेले है। ल भन, यिनीहरूमा फुड के हुन्छ? यिनीहरूमा फुड भनेको प्रेजेन्ट हुन्छ है भाइ। फुड भनेको के हुन्छ? प्रेजेन्ट हुन्छ है। फुड मजाले प्रेजेन्ट हुन्छ है। ल सुन त, फुड प्रेजेन्ट हुन्छ। ल भन, अब यो बाहेक मलाई अरू क्यारेक्टर देऊ त ल। ल भन त, यो बाहेक मलाई अरू क्यारेक्टर देऊ त ल। सेल र फुडको त आयो भाइ। ल सुन त, अब यो बाहेक मलाई अरू क्यारेक्टर देऊ न केटाकेटी हो। तिमी पनि मान्छे हावै रहेछौ केटाकेटी हो है। यस, एकैचोटि सुन न, अब यो बाहेक अरू हेर भाइ, अरू इम्पोर्टेन्ट क्यारेक्टर आउन बाँकी नै छ भाइ। अब म त्यो इम्पोर्टेन्ट क्यारेक्टर भन्दै जान्छु, सुन त भाइ, सुन है। यो क्लासमा नि भाइ सिलिया हुन्छ। ल भन त, सिलिया हुन्छ भने ल भन, अब हामी भन त मोस्टली ल भन त फिल्टर फिडर भन्न पाए कि पाएन? ल भन त भाइ, मोस्टली फिल्टर फिडर हो। यो कुरो याद गर है भाइ। एउटा कुरो तिमीलाई थाहा छ भाइ, सुन है भाइ, यस टाउको हुँदैन गुड है। एउटा कुरो म भन्छु सुन है, मैले बोलेको सुन भाइ, मैले एकचोटि बोलेको सुन त भाइ, हेर है, हरेक जन्तुमा नि भाइ फिल्टर फिडिङको लागि केही न केही त चाहिन्छ नि होइन। जस्तो कि म तिमीलाई भन्छु, पारामेसियममा फिल्टर फिडिङको लागि सिलिया हुन्छ है। फाइलम पोरिफेराको स्पोन्ज कोइनोसाइटमा फिल्टर फिडिङको लागि के हुन्छ? फ्लाजेला हुन्छ है, फ्लाजेला हुन्छ है। आज मोलुस्कामा तिमीले पायो फिल्टर फिडर पायो, तर सबै क्लास फिल्टर फिडर होइन कि भाइ। क्लास पेलिसिपोडामा सिलिया हुन्छ भने यो क्लासमा मोस्टली के भन त फिल्टर फिडर है। Cilia help in selection and rejection of food material, so members are तिमी के भन्छ फिल्टर फिडर भन्दो रहेछ भाइ, बुझौ। ल अब अर्को बबाल क्यारेक्टर है भाइ, यो क्लासमा के हुन्छ? Pearl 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 production हुन्छ है भाइ। पर्ल प्रोडक्सन भनेको ल भन त पर्ल प्रोडक्सन बाई मोती उत्पादन हुन्छ है। तिमीलाई थाहा छ भाइ त्यो कसले प्रोडक्सन गर्छ तिमीलाई थाहा छ भाइ? पर्ल वेस्टर। ल भन है, यो पर्ल वेस्टर भन्छ नि भाइ। ल भन, अब यसको साइन्टिफिक नेम के हो? पिङटाडा हो। पर्ल वेस्टरको साइन्टिफिक नेम भनेको पिङटाडा के भन्छ? भल्ग्यारिस भन्छ क्या भाइ, बुझ्नु नि भाइ। अब यो क्लासमा पर्ल प्रोडक्सन हुन्छ र त्यो पर्ल प्रोडक्सन गर्ने काम कसले गर्छ? पर्ल वेस्टरले। र त्यो पर्ल वेस्टरको जुलोजिकली त्यसलाई तिमी के भन्छौ अथवा साइन्टिफिक नेम त्यसको के रहेछ? That is called Pinctada vulgaris है। त्यसमा तिमी आफै सोच त, यो क्लासमा मोती उत्पादन हुन्छ, पर्ल प्रोडक्सन हुन्छ भने तब त यो क्लासलाई हामीले हाइएस्ट, सुने भाइ, हाइएस्ट इकोनोमिक क्लास भन्न पायौँ कि पाएनौँ? तब त हाइएस्ट इकोनोमिक क्लास भन्न हामीले पायौँ कि पाएनौँ? तिमी आफै भन त ल। त तिमी आफै भन भाइ, हाइएस्ट इकोनोमिक क्लास भनेर मोलुस्कामा जति पनि पढ्छु नि ल भन त पढ्न पायो कि पाएन? पायो। र एउटा बबाल कुरो तिमीलाई थाहा छ भाइ, अब म तिमीलाई एउटा नोट दिन्छु है। ल भन त, एउटा म नोट दिन्छु है। ल भन त, एउटा पहिलो क्वेसन दिन्छु, ल सुन है। हार्मफुल टु है वेस्टर्न इन्डस्ट्री, ल भन वेस्टर्न इन्डस्ट्री है, ल भन त्यो को हार्मफुल हुन्छ? ल भन त ल, हार्मफुल टु वेस्टर्न इन्डस्ट्री, ल भन त्यो कुन जन्तु हो जो वेस्टर्न इन्डस्ट्रीको लागि हार्मफुल हुन्छ? त्यसलाई तिमी के भन्छ? क्लायोना है, क्लायोना। र यसको तिमी कमनली कल के भन्छ? बोरिङ स्पोन्ज भन्छ नि हैन, बोरिङ स्पोन्ज भन्छ नि। यो पनि तिमीलाई मैले क्वेसन दिएको है भाइ, यो याद गरेर राख भाइ। हार्मफुल टु वेस्टर्न इन्डस्ट्री भनेको के हुन्छ? क्लायोना है। र अर्को हार्मफुल को हुन्छ तिमीलाई थाहा छ भाइ? स्टार फिस पनि हुन्छ है। को पनि हुन्छ भन्दा स्टार फिस पनि हुन्छ है। अब कसरी स्टार फिस पनि हार्मफुल हुँदो रहेछ? यसरी हुँदो रहेछ है। म तिमीलाई पहिला बोरिङ स्पोन्जको बारेमा भन्छु है। यो जुन क्लायोना छ नि भाइ, यो क्लायोनालाई कमनली कल बोरिङ स्पोन्ज और यसलाई सल्फर स्पोन्ज पनि भन्छ है भाइ। क्लायोनालाई कमनली कल बोरिङ अथवा सल्फर स्पोन्ज पनि भन्छ नि हैन। अब यसले के गर्दो रहेछ भने नि भाइ, यो क्लायोनाले सल्फ्युरिक एसिड प्रड्युस गर्छ र त्यो सल्फ्युरिक एसिडले के गर्छ थाहा छ भाइ? वेस्टरको सेल हुन्छ नि खपटा, त्यो खपटालाई डिजल्भ गरिदिन्छ। अब तिमी आफै भन त भाइ, क्लायोनाले सल्फ्युरिक एसिड प्रड्युस गर्छ, त्यसले जुन वेस्टरको सेल खपटा हुन्छ नि त्यो खपटालाई डिजल्भ गरिदिन्छ। अब शरीरलाई प्रोटेक्सन दिने कुरै हट्यो भने भाइ ल भन, अब मोती उत्पादन भयो त भएन। के भन्छ? यस मेरो भाइ, ओके। कसरी हार्मफुल टु वेस्टर्न इन्डस्ट्री थाहा पनि भाइ, क्लायोनाले बोरिङ, यसलाई हामीले बोरिङ अथवा सल्फर स्पोन्ज पनि हो, यसले सल्फ्युरिक एसिड प्रड्युस गर्दो रहेछ, त्यसले सेललाई डिजल्भ गरिदिँदो रहेछ, त्यो भयो। अब यो स्टार फिस कसरी हार्मफुल हुन्छ तिमीलाई थाहा छ भाइ? यो स्टार फिस कसरी यो के हुन्छ हार्मफुल हुँदो रहेछ? सुन है, यसरी हार्मफुल हुँदो रहेछ, म तिमीलाई बताइदिन्छु है। जस्तो के त हेर, यो एउटा सेल है भाइ र यो अर्को सेल दुईवटा ल्याटरल हाफमा भन्यो नि भाइ, कसरी हार्मफुल हुँदो रहेछ सुन है भाइ।
सुन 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 भाइ, यस जो सुन भाइ, एउटा कुरो मैले भनेको पल्प प्रोडक्सन गर्नको लागि चाहिँ पल्प वेस्टर हुन्छ है। अब मैले अब तिमीलाई भने स्टार फिस कसरी हार्मफुल हुँदो रहेछ हेर है। सबैभन्दा पहिला भन्नु त यो स्टार फिसमा यो आर्म्स हो कि होइन? यो आर्म्स हो नि भाइ, हेर त पाँचवटा आर्म्स हुन्छ नि होइन, पाँचवटा आर्म्स हुन्छ नि होइन। अब यो आर्म्सले के गरिदिन्छ थाहा छ भाइ? यो आर्म्सले के गरिदिन्छ, यो सेल भयो जो ल्याटरल हाफमा छ नि, यो सेल छ नि होइन, यो हेर न, यो आर्मले यो सेललाई फाँडिदिन्छ क्या, बुझ्यौ भाइ? तिमी आफै भन त भाइ, यो आर्म्सले के गरिदिन्छ, त्यो सेललाई च्यातिदिन्छ क्या भाइ, बुझ्यौ नि भाइ? खोइ त यस भन्नु पर्दैन। स्टार फिसमा जुन तिमीले आर्म्स देख्यौ नि भाइ, त्यो आर्म्सले वेस्टरको दुईटा सेल छ नि, ल्याटरल हाफमा दुईटा सेल छ नि, त्यो दुईटा सेललाई के गरिदिन्छ, आर्म्सले च्यातिदिँदो रहेछ, फाँडिदिँदो रहेछ क्या भाइ। भाइ ओके यस। अब यस ओके, एकजना भाइले स्टार फिस भने हार्मफुलको, सुन भाइ, यति बलियो हुन्छ, यस यति बलियो हुन्छ भाइ, बुझ्यौ नि भाइ? भाइ बुझ्यौ नि भाइ? मतलब स्टार फिसको आर्म्सले त्यो दुईटा सेल हुन्छ नि भाइ, त्यो दुईटा सेललाई फाँडिदिन्छ क्या भाइ, च्यातिदिन्छ क्या भाइ है। गुड है। ल यति भयो भने पुग्यो नि त कान्छ, यस है। ल अब त्यसपछि तिमीलाई भयो होइन। अब लास्टमा एउटा क्लास छ होइन, त्यो क्लासलाई सिफालोपोडा भन्छ है भाइ। अझ एउटा लास्टमा एउटा क्लास छ, त्यसलाई तिमीले सिफालोपोडा भन्छौ होइन। त सुन त, अब यो हेर त, अब यो जुन सिफालोपोडा छ नि होइन, यो एक्सक्लुसिभली के हुन्छ, मेराइन हुन्छ है। र भन यहाँ सबैभन्दा पहिला सुन त भाइ, सबैभन्दा पहिला एउटा दिमागमा के राख भने नि, यो सिफालोपोडामा पहिला हामीले फुड र सेलको कुरा गर्नुपर्छ होइन। अब म सेलको त कुरा गर्दिनँ, सेलको मैले अघि काहीँ नभएको जात्रा हाँडी गाउँमा भनिसकेको छु भाइ, भनिसकेको छु। यो नौटिलसमा एक्सटर्नल सेल हुन्छ, सेपियामा इन्टर्नल हुन्छ, अक्टोपसमा हुँदैन, मैले भनिसकेको छु है। र फुडको पनि बारेमा भनिसकेको छु। र त फुट लोकेटेड ओन कहाँ हुन्छ भाइ भन त, फुट कहाँ हुँदो रहेछ, that is called हेडमा हुन्छ। हेर हेर हेडमा फुट हुन्छ, हेडमा फुट हुन्छ, हेडमा फुट हुन्छ होइन। र हे head, foot located on head है। र यो त भयो बेसिस भयो। त भन अब यो बेसिस बाहेक अरू फर्दर क्यारेक्टर भन त जो मैले पढाइसकेको छु। हेर है भाइ, क्लोज टाइप अफ तिमी के भन्छौ, सर्कुलेटरी सिस्टम है। क्लोज टाइप अफ तिमी के भन्छौ, सर्कुलेटरी सिस्टम भन्छौ है। यसमा तिमी अर्को के भन्छौ, क्लोज टाइपको सर्कुलेटरी सिस्टम हुन्छ होइन। त्यसपछि तिमी के भन्छौ भन्दा इङ्ल्यान्ड है। यसमा के हुन्छ, इङ्ल्यान्ड है। र यो इङ्ल्यान्ड छ नि भाइ, म एउटा कुरो भन्छु हेर है भाइ, इङ्ल्यान्ड सेपियामा पनि हुन्छ है, अक्टोपसमा पनि हुन्छ है। ल अनि अर्को स्क्विडमा पनि हुन्छ है, इङ्ल्यान्ड सेपियामा पनि हुन्छ। सेपिया भनेको कटल फिस भनेको है, अक्टोपस भनेको डेभिल फिस र स्क्विडमा पनि हुन्छ नि। तर स्पेसली हामी के भन्छौँ, यदि तिमीलाई सबै अप्सन राखेको छ नि, स्पेसली तिमीले के भन्नु पर्यो, स्क्विड भन्नु पर्यो है भाइ। इङ्ल्यान्ड मैले भने स्क्विडमा पनि हुन्छ, सेपिया भनेको कटल फिसमा पनि हुन्छ, अक्टोपसमा पनि हुन्छ, स्पेसली स्क्विड। अब स्क्विड छैन भने भाइ that is called sepia भन्न मिलो है भाइ। ल अब तिमी इङ्ल्यान्ड है, ल भन त इङ्ल्यान्डले के गर्छ थाहा छ भाइ, यसले पानीलाई, सुन है भाइ, इङ्ल्यान्डले के गर्छ, पानीलाई धमिलो बनाउँछ। सुन है भाइ, पानीलाई धमिलो बनाउँछ। ल भन त पानीलाई धमिलो बनाउनु भनेको भाइ भन त, ल भन त प्रोटेक्सन पायो कि पाएन, पायो। हेर है भाइ, अब इङ्ल्यान्डले के गर्छ, पानीलाई धमिलो बनाइदिन्छ। अब सिफालोपोडाको लागि जुन इनिमी भयो नि भाइ, अब त्यो इनिमीबाट त्यो जन्तु बस्दो रहेछ। याद गर त। अर्को इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट क्यारेक्टर तिमीलाई थाहा छ भाइ, यहाँ जेट प्रोपल्सन मेकानिजम हुन्छ है, जेट प्रोपल्सन है। ल भन त जेट प्रोपल्सन भनेको के हो भाइ भन त। ल भन त जेट प्रोपल्सन भनेको किन चाहिन्छ, जेट प्रोपल्सन भनेको नि भाइ, सुन भाइ मैले भनेको सुन त, जेट प्रोपल्सन भनेको गिल्समा पानीले भरिएको हुन्छ है भाइ, अनि त्यो पानीलाई उसले फोर्स फ्याल्छ क्या भाइ। जेट प्रोपल्सन भनेको बडीबाट पानीलाई फोर्सले फ्याल्ने हो। ल भन त त्यसमा यो के हुँदो रहेछ, फर फास्ट स्विमिङको लागि हुँदो रहेछ क्या भाइ। जेट प्रोपल्सन भनेको फास्ट स्विमिङको लागि हुँदो रहेछ क्या भाइ, पानीलाई फोर्सले फ्यालेर है स्विमिङको लागि हुँदो रहेछ भाइ, बुझ्यौ नि होइन। ल त्यसो भए जेट प्रोपल्सन, इङ्ल्यान्ड, क्लोज टाइपको सर्कुलेटरी सिस्टम, एक्सक्लुसिभली मेराइन, सेलको कुरा गरे, फुडको कुरा गरे, यति पढ्दा पुग्यो। ल अब भाइ 2 मिनट ब्रेक है भाइ, 2 मिनट ब्रेक दिन्छु अनि इकाइनोडर्माटा सुरु गरिहालौँ है। हेर त, pearl is secreted by कोलुमनार इपिथेलियल सेल्स अफ तिमी के भन्छौ? मेन्टल है। अघिदेखि एकजना भाइले भनिरहेको थिए भाइ पालो आउँछ भन्दैछु नि भाइ। र त पल्स सेक्रेसन गर्ने काम कसले गर्छ? मेन्टलले गर्छ। र मेन्टललाई कसले लाइन गरेको हुन्छ हुँदो रहेछ? कोलुमनार एपिथेलियल सेल्सले। अब भाइ भन त तिम्रो दुविधा क्लियर बन्यो भाइ। पल्स सेक्रेसन गर्छ कसले? मेन्टलले। मेन्टल is line by तिमी भन्छौ कोलुमनार एपिथेलियल सेल्स भन्छौ। अर्को इङ्ल्यान्ड सिफेलोपोडामा हुन्छ, स्पेसली कसमा हुन त स्क्विडमा हुन्छ। र यो जुन लार्जेस्ट इनभर्टिब्रेट्स इन is भन्छ भने आर्चिट्युथिस भन्छ है। यो भनेको जाइन्ट एटलान्टिक के भन्छ? स्क्विड भन्छ। यति ठुलो हुन्छ नि भाइ, यसले ठुला ठुला बोटहरू हुन्छ नि भाइ, नाउहरू हुन्छ नि भाइ, त्यसलाई पल्टाइदिन सक्दो रहेछ क्या भाइ। हेर त लार्जेस्ट इनभर्टिब्रेट जाइन्ट स्क्विड हो। र सुन न, इनभर्टिब्रेटमा सबैभन्दा इन्टेलिजेन्ट एनिमल भनेको भाइ अक्टोपस हो। मैले भनेको बुझ है भाइ, इनभर्टिब्रेटमा सबैभन्दा इन्टेलिजेन्ट जन्तु भनेको अक्टोपस हो। इनभर्टिब्रेटमा लार्जेस्ट इनभर्टिब्रेट भनेको जाइन्ट एटलान्टिक स्क्विड हो। र त त्यसमा सिफालोपोडा हेर त ल। अब त्यस पछाडि तिमी अगाडि बढ भाइ, सुन त, अब तिमी अगाडि बढ हेर त, हेर अब हेर भाइ, यसरी कसले दुःख गर्छ त मेरा भाइ बहिनीहरू? विद्यार्थीको लागि यसरी कमन नेम साइन्टिफिक नेम कसरी ल्याएर तिमीलाई दिन्छ? मैले दिएको छु हेर त यहाँ र Arion pila apple snail, Arion black slug, Helix garden snail, Limax grey slug है, Doris sea lemon, Solen razor gaster, Aplysia sea hare, Teredo seaworm है। यो भनेको वुड बोरिङ हुन्छ है भाइ, यो भनेको वुड बोरिङ हुन्छ हैन, यो वुड बोरिङ हैन। पिङ्टाडा भल्गारिस पर्ल ओयस्टर हो, सेपिया कटल फिस हो, अक्टोपस डेभिल फिस हो, लोलिगो स्क्विड हो र अर्को जाइन्ट स्क्विड। ल भाइ भन त अब मलाई thank you भन खान्छ। यति सबै समेटेर मैले तिमीलाई दिएको छु। यद्यपि भाइ लास्टमा कमन नेम साइन्टिफिक नेममा विद्यार्थीले आफै पढ्नुपर्ने त्यो पनि मैले तिमीलाई दिएको छु है। ल अब म भाइ सुन न, अब 2 मिनट ब्रेकमा जाउँ है भाइ, 2 मिनट ब्रेकमा जाउँ। त्यस पछाडि हामीले 2 मिनट ब्रेक है भाइ, त्यस पछाडि हामीले इकाइनोडर्माटा सुरु गरिहालौँ है। ल ल सुन है भाइ, इकाइनोडर्माटा सकिन्छ भाइ, इकाइनोडर्माटा आजै कहाँ सकिन्छ र भाइ? अब फेरि यति फास्ट भन्दा त हेर न भाइ, यति फास्ट भने नि मोलुस्का त्यो पनि यत्रो बेर लाग्यो हो किन भन् त ल, यति फास्ट भने मोलुस्का त्यो पनि यत्रो बेर लाग्यो मलाई। अब आर्थ्रोपोडाको चाहिँ भाइ कमन नेम हेर है भाइ। ल एउटा कुरो याद गर्छ सबैजनाले भाइ, सबैले एउटा कुरो याद गरे, यत्रो बेर मोलुस्का पढ्यो नि भाइ, तिमीलाई म भन्नु भाइ अब कसमा सेल हुन्छ कसमा फुट हुन्छ त त्यो पढ्यो होइन। तर यो जुन हेडको सवाल छ नि भाइ, सब प्राय सबै मोलुस्कामा हेड हुन्छ कि, तर हेड नपाउने क्लास भनेको ट्याग लगाउ त ए प्लाकोफोरामा हेड हुँदैन है भाइ। अर्को पेलिसिपोडामा पनि हेड हुँदैन, अनि स्क्यापोपोडामा पनि हेड हुँदैन है भाइ। त्यो पनि दिमागमा राखिराख है भाइ। तिम्रो फ्याट्ट कहिले कहिले जाँचमा सोध्यो भने हेड नपाउने क्लास ए प्लाकोफोरा, पेलिसिपोडा र स्क्यापोपोडा। बापरे धेरै पो पढाइछु त भाइ मैले मोलुस्कामा त, राम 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 राम। मजाले जेनरल क्यारेक्टर पुग्ने गरी एकदम छेलो खेलो तरिकाले पढाइदिएँ है भाइ। अब आर्थ्रोपोडाको भाइ लास्ट क्लासमा दिउँला नि, कोडाटा सकाइसके पछाडि तिमीलाई मैले आर्थ्रोपोडाको दिउँला है। कोडाटा सकाउँछु नि लास्टको जुन क्लास हुन्छ नि भाइ, त्यो लास्टको क्लासमा दिउँला नि, किन हातिन्छ हेर त भाइ, यहाँ भाइ हेर, मैले वाटर भास्कुलर सिस्टम पढाउँदा के भन्छ थाहा छ? एक दिन घरमा बुवाले खसीको मासु ल्याउनु भयो, अब मासु खान पाइने भयो भनेर हेर त सबैको मुहारमा कति चमक आएको, च्यामेको मुहारमा पनि मासु ल्याउँदा चमक आयो, फुलकुमारीको मुहारमा पनि चमक आयो है, अनि हर्केको मुहारमा पनि चमक आयो क्या भाइ, घरमा मासु खान पाइन्छ भनेर क्या भाइ। हो हेर त भाइ, ए बुझ्यो नि भाइ, ए अब यो किन भनेको वाटर भास्कुलर सिस्टममा म भनिदिइहालौँ न तिमीलाई हैन। ल चिन्ता नगर है। ल न्युमोनिक हो, यस न्युमोनिक भनेको त्यस्तो न्युमोनिक त होइन, त्यो नै वाटर भास्कुलर सिस्टमको काम बुझाउनको लागि मैले दिएको हो। ल अब सबैभन्दा पहिला ल सुन है, ल 2 मिनट ब्रेकमा जाउँ अनि हामी फेरि सुरु गरौँ। ल अब सबैभन्दा पहिला ल सुन है भाइ। ल अब हामीले इकाइनोडर्माटा सुरु गरौँ। सबैभन्दा पहिला हेर त, अब यो पनि तिमीले कतिजना विद्यार्थी त पहिलोचोटि पढिरहनु भएको होला होइन, आफ्नो लाइफमा पहिलोचोटि इकाइनोडर्माटा खुलेर पढिरहनु भएको छ होला, उहाँको लागि पनि म सबैलाई क्लियर पारिदिइहाल्छु है। अब यो क्वेसन पनि छन् भाइ, टन्ने क्वेसन छन् कि भाइ, हेर त टन्ने क्वेसन छ भाइ। के गर भने नि यसलाई स्क्रिनसट गर, हामी टपिक सकिसकेपछि यो प्र्याक्टिस गरौँला। अलि नै एन्सरमा म जान्न है भाइ, प्लिज है। पहिला म टपिक सकाउँछु, यसलाई स्क्रिनसट गर भाइ, फ्याट तिमीलाई प्र्याक्टिसको लागि हुन्छ। यसलाई पनि स्क्रिनसट गर, यहाँ एउटा अप्सन करेक्सन गर है भाइ।